सादर नमस्कार। आज हामी पिएफएम रिफर्म डायलगको 129औं श्रृङ्खलामा आइपुगेका छौँ। यो 129औं श्रृङ्खलामा अहिले हामीले सार्वजनिक खरिद ऐनको दोस्रो संशोधनसँग सम्बन्धित सरकारी ई मार्केट प्लेसको विषयमा छलफल गर्दैछौँ। हामीले अब यहाँ हजुरहरू एकदमै धेरै अग्रज सर म्यामहरू हुनुहुन्छ। हजुरहरू सबै अग्रज सर म्यामहरूले यसमा आफ्नो विचारहरू राखेर यसलाई परिष्करण गर्नका लागि मद्दत गर्नुहुनेछ। मैले यो सुरु गर्नुभन्दा अगाडि दुईवटा सन्दर्भलाई उल्लेख गर्छु। दुईवटा सन्दर्भमा हामीले पहिले अघिल्लो दुई हप्ताभन्दा पछाडि परिवर्तन भएका र कार्यान्वयन योग्य नयाँ विषयवस्तुसँग सम्बन्धित भएर केही हप्ताहरूमा छलफल गर्छौँ भनेर पहिले नै भनेका थियौँ। अनि त्यसै अनुसार हामीले दुई हप्ता अगाडि नै यो ई मार्केट प्लेसको बारेमा छलफल गर्छौँ भनेका थियौँ। त आजको यो ई मार्केट प्लेसको छलफल पछाडि अझै एक श्रृङ्खला ई मार्केट प्लेसको लागि छलफल गर्न आवश्यक पर्छ। त्यसपछि अलमोस्ट सबै कुराहरू कम्प्लिट हुन्छ, तर त्यो चाहिँ लगत्तै हामी गर्छौँ अथवा त्यो केही समय पछाडि गर्छौँ। कारण के भने अझै पनि यसको लागि नियमावली र पिपिएमओले पोर्टलको व्यवस्था गरेपछि त्यो नियमावलीमा भएको प्रक्रियागत व्यवस्था गरिसकेको, पहिले नै सेटिङ गरिसकेको विषयवस्तु हो। आज हामीले सरकारी ई मार्केट प्लेस को के हो र यसको व्यवस्थापन कसरी हुन्छ, कसरी गर्नुपर्छ अनि यसलाई व्यवस्थापन गर्दाखेरि के कस्तो विषयमा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित हुन्छौँ। सब पहिले नै जानकारी गराइसकिएको र यसै अनुसार हजुरहरू धेरैजनाले यो एसएमएस सरी मेसेजमा र अनि इमेल मार्फत प्रश्नहरू पनि यसैसँग सान्दर्भिक भएर गर्नुभएको छ। यो ई मार्केट प्लेस भनेको के हो, यसको व्यवस्थापनका लागि के कस्तो व्यवस्थापन गर्न आवश्यक छ, अनि अभ्यासकर्ताहरूले कार्यान्वयनमा के कस्तो विषयमा ध्यान दिनुपर्छ, अरू अभ्यासहरू कस्ता छन्, यसका फाइदा र सम्भावित चुनौतीका लागि ध्यान दिनुपर्ने विषय के हो भनेर यससँग सम्बन्धित कुराकानी गरेका छौँ। अब यहाँनिर यो छलफल गरिसकेपछि मैले यहाँ यो सरकारी ई मार्केट प्लेसको सन्दर्भमा भएको कानुनी व्यवस्थाको कुराकानी गर्नुपर्ने हुन्छ। अब हामीले अहिले यो दोस्रो संशोधनले एकदम चर्चाका साथ ल्याएका केही प्रावधानहरूमध्ये सबैभन्दा बढी यी सरकारी ई मार्केट प्लेसको विषय भएको हुँदाखेरि हामीले यसको लागि अब यो ई मार्केट प्लेसको लागि जहिले पनि पहिला कानुन आवश्यक पर्छ। यदि हामीले कानुनलाई नटेकिकन कुनै काम गर्न खोज्छौँ भने अथवा कुनै प्रक्रिया अवलम्बन गर्न खोज्छौँ भने त्यसले नतिजा दिँदैन नै। तत्कालका लागि केही भइहाल्यो भने पनि त्यसले पछिल्लो चरणमा एकातिर नतिजा दिँदैन, अर्कोतिर अर्को दुर्घटना जन्माउँछ। त्यसकारण कानुनको आधारलाई हेरौँ। यो कानुनको आधारमा अब ई मार्केट प्लेसलाई अहिले नेपालको सन्दर्भमा मुख्य कानुन भनेको खरिद ऐनकोमा भएको दफा 41 क थपको व्यवस्था हो। यो थपको व्यवस्थामा यो सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेको सरकारी ई मार्केट प्लेसमा प्रकाशित मालसामान तथा सेवा तोकिए बमोजिमको रकमसम्म सोझै खरिद गर्न सकिन्छ भनेर एउटा प्रावधान राखेको छ। अनि यस अनुसार चाहिँ उत्पादक, आपूर्तिकर्ता वा सेवा प्रदायकले यो प्रणालीमा आफ्ना उत्पादन तथा सेवाहरूको मूल्यसहित प्रकाशन गर्नुपर्छ र यसलाई विवरणहरू प्रकाशन गर्ने र खरिद गर्ने सम्बन्धी प्रक्रिया तोके बमोजिम हुन्छ भनेर मूलभूत रूपमा कानुनले दिएको प्रावधान यो हो। अब यसपछि यसको विस्तृतीकरण म अर्को स्लाइडमा गएर, एक स्लाइड पछाडि गएर यसकै विस्तृतीकरणको बारेमा चर्चा गर्छु। अनि अब अर्को ऐनले दिएको अर्को दफा 65को 1मा सार्वजनिक खरिद अनुगमन कार्यालयको कामकाज र अधिकार भन्नेको ठाउँमा एउटा 4 भ थप भएर सरकारी ई मार्केट प्लेससँग सम्बन्धित प्रणालीको विकास गर्ने र सञ्चालन गर्ने जिम्मेवारी चाहिँ पिपिएमओलाई दिएको छ। यो अबको लागि कानुनी आधार यति दुईटा हो। यही दुईटासँग टेकेर अब थप प्रक्रियाहरू अगाडि बढ्छ। त्यसकारण हामीले अब यहाँ चाहिँ यो सरकारी ई मार्केट प्लेससँग सम्बन्धित भएर अघिल्लो हप्ता मैले थोरै कुराकानी गरेको थिएँ, त्यसको विस्तृतीकरण अब आज यहाँ गर्दैछु। यसमा चार विषय हामीले ध्यान दिनुपर्छ। एउटा खरिदको सहजता, सहज खरिद, अनि यो पारदर्शी विधि, स्वच्छ खरिद र प्रभावकारी खरिद। यो चारवटा विषय एक साथमा जोडिएर ई मार्केट प्लेसले योगदान दिनुपर्ने अवस्था छ। डिमान्ड पनि, बजारको डिमान्ड पनि यसैसँग सान्दर्भिक छ, सुधार पनि यसैसँग सान्दर्भिक भएर अपेक्षा गरिएको छ। अब यसमा यसैसँग सान्दर्भिक भएर, यसैसँग सम्बन्धित भएर अगाडि कुराकानी गरौँ। अब के हो त त्यसो भए सरकारी ई मार्केट प्लेस भनेको के हो भनेर हामीले कुराकानी गरौँ।
सरकारी ई-मार्केटप्लेस भनेको के हो भनेर भन्दा आज एउटा चाहिँ एआईबाट एआईलाई यसको बारेमा एउटा तयारी गर्नका लागि भनेर यसो सामान्य सूचना दिँदाखेरि यसले नेपालमा अब ई मार्केट प्लेसलाई कसरी बुझाउनुपर्छ भनेर आफूले दिएको इन्फर्मेसनका आधारमा एउटा पिक्चर तयार गरिएको नेपालको सन्दर्भको यो पिक्चरले सम्भवतः यो के हो भन्ने कुराको इन्डिकेट गर्ने रहेछ। अब यो इन्डिकेट गर्दाखेरि चाहिँ एउटा डिजिटल प्लेटफर्म भनेर हामीले बुझ्नुपर्ने रहेछ। पहिला बुझ्नुपर्ने रहेछ, बुझ्नुपर्छ र हाम्रो कानुनले पनि यही कुरा भन्छ, डिजिटल प्लेटफर्म, ई मार्केट प्लेस। अब यसले चाहिँ अरू कुराहरू म योभन्दा पछिल्लो स्लाइडमा डिटेलाइज गर्छु। अनि त्यसपछि जहाँबाट सरकारी निकायहरूले सोझै आफूलाई चाहिएको वस्तु वा सेवा खरिद गर्न सक्छन् भनेपछि त्यो मार्केट प्लेसबाट आफूले सोझै खरिद गर्न सक्छन्। अब यो सोझै खरिद गर्न सक्दाखेरि के चुप्पा लागेर बसेर खरिद गर्न सक्छन् त? यसैको बारेमा हामी चर्चाहरू गर्ने हो। अनि त्यसपछि यसको माध्यमबाट खरिदकर्ता सरकारी निकाय र बिक्रीकर्ता व्यवसायी बीच अनलाइनको माध्यमबाट सूचना आदान प्रदान हुन्छ। यसमा भर्चुअल्ली भनेको बेला सबैसँग नदेखी नदेखिकन सूचना आदान प्रदान हुन्छ। इच्छुक सबैकोमा चाहिँ यो सूचना आदान प्रदान हुन्छ। सबै व्यवसायीहरूलाई समान अवसर प्रदान हुन्छ भनेर अपेक्षा गरिएको छ। त्यसकारण अहिले पछि अन्तिममा चुनौतीमा पुगेर केही कुराहरू गर्नुपर्ने हुन्छ। त्यो चुनौतीमा पुगेर गर्ने कुराहरूको बेलामा यहाँ हामीले थप ध्यान दिनुपर्ने विषय हुन्छ। अब यसले यो ई मार्केट प्लेसले प्रक्रिया र जानकारी दुईटै खुल्ला र पारदर्शी, यसमा दुईटा विषय, प्रक्रिया, अर्को दोस्रो विषय जानकारी, यो दुईटै चाहिँ फेरि खुल्ला र पारदर्शी। यसरी यो सरकारी ई मार्केट प्लेसले चाहिँ यसरी परिकल्पना गर्छ। अन्य देशहरूको अभ्यासले पनि यही कुराहरू देखाउँछ, अन्य देश र अन्य राम्रो अभ्यासहरूले पनि यो कुरा देखाउँछ। अब त्यसो भए यसको व्यवस्थापनका लागि के व्यवस्थापन आवश्यक छ भनेर ध्यान दिउँ। अब एकचोटि मैले म्युट गरिदिन हुनका लागि हजुरलाई अनुरोध पनि गर्छु। अनि यसको व्यवस्थापनका लागि के कस्तो व्यवस्थापन आवश्यक पर्छ भन्ने विषयलाई यहाँनिर हेरौँ। अब अघि मैले खरिद ऐनको दफा 41 क मा भएको मूल आधारको कुरा गरेको थिएँ। अब यसमा भएका हरेक विषयलाई यसलाई इन्लार्ज तरिकाले हामीले बुझौँ। सबभन्दा पहिलो कुरा चाहिँ यो सोझै खरिदसँग सम्बन्धित छ। सोझै खरिद अर्थात् दफा 41 मा जुन चाहिँ कुरा लेखेको भए तापनि यस्तो अवस्थामा सोझै खरिद गर्न सकिन्छ भनेको मतलब यसबाट सोझै खरिद गर्ने विधि र तरिकासँग सम्बन्धित रहेको भन्ने स्पष्ट हुन्छ। त्यसकारण खरिदको प्रकृति निश्चित गरिदिएको छ। त्यसैले अरू विषयवस्तुहरू हामीले त अरू तयारीका विषयवस्तुहरू कम्प्लिट गऱ्यौँ भनेदेखि यहाँबाट सोझै खरिद गर्ने हो भन्ने कुरामा कुनै दुविधा हुनु पर्दैन। यसले कानुनले यहाँ यो कुरालाई इन्डिकेट गरेको हो। अब दोस्रो विषय, हामी सबै सार्वजनिक निकायहरू जसले पनि छुट्टा छुट्टै प्रणालीहरू प्रयोग गरेर मैले यो चाहिँ एकदम खुल्ला रूपमा गरेँ भनेर भन्ने होइन। यसले कानुनले नै के गरिदिएको छ भने सार्वजनिक खरिद अनुगमन कार्यालय तयार गरिएको भनेपछि यो कामको नेतृत्व पिपिएमओले गर्छ, सरकारी निकायले आफू खुसी चाहिँ गर्न पाइँदैन। त्यसकारण त्यहाँ भरिएका प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यसपछि अर्को विषय, यो चाहिँ सरकारी ई-मार्केटप्लेसमा प्रकाशित भनेपछि सरकारी ई-मार्केटप्लेस पिपिएमओले चाहिँ अपरेसन एन्ड म्यानेज गर्छ। त्यसकारण पिपिएमओबाट सञ्चालन भएको प्रणालीमा प्रकाशित भएको सीमामा यसले स्पष्टसँग त्यो अनुसारको काम गर्नुपर्छ, त्योभन्दा बाहिर गएर गर्ने होइन भन्ने विषय यो कानुनको यो अधिकारले बढो गर्छ। अब हामीले कसरी यसको तयारी गर्नुपर्छ भन्ने विषय पनि यसैसँग सान्दर्भिक छ। अनि यसमा माल सामान र सेवा भनेपछि यसबाट निर्माणको काम सोझै हुँदैन। त्यस्तै गरी हामीले यसमा पनि माल सामान र सेवा पनि अब के कसरी गर्ने भन्ने विषयलाई यसले स्पष्टसँग सीमाङ्कन गर्छ। त्यो सीमाङ्कन गर्नका लागि तोकिए बमोजिमको रकमसम्म भनेपछि यो माल सामान र सेवा रकमको हिसाबले तोक्छ, प्रकृतिको हिसाबले तोक्छ। त्यो के केमा तोक्छ भने नियमावलीमा तोक्छ, कार्यविधिमा तोक्छ र त्यस्तै गरी सञ्चालनसँग सम्बन्धित मापदण्डहरूमा यो विषय तोकिन्छ। त्यसको आधारमा त्यो सीमामा हामीले काम गर्नुपर्छ। दफा 41 को उपदफा 41 क को उपदफा 1 ले यति कुरालाई इन्डिकेट गर्छ र यसैको इन्लार्ज हामीले काम अगाडि बढाउँछौँ। अब दोस्रो उपदफाले के गर्छ भने यो व्यवसायीहरू चाहिँ यो प्रणालीमा आबद्ध भएका, अब त्यो आबद्ध हुने प्रक्रिया कस्तो हुन्छ त्यो नियमावली र त्यसमा चाहिँ सञ्चालन कार्यविधिले निर्दिष्ट गर्छ। त्यसअनुसारकोमा आबद्ध भएको व्यवसायीहरूसँग खरिद गर्छ। अब यो आबद्ध भएको व्यवसायीहरूसँग खरिद गर्दाखेरि यहाँ त्यो व्यवसायीहरूले चाहिँ आफ्नो उत्पादन र सेवाहरूको विवरण मूल्यसहित प्रकाशन गर्नुपर्छ। अर्थात् व्यवसायीहरूले आफ्नै आफ्नो वस्तु वा सेवाको बारेमा राख्दाखेरि मूल्य र गुणस्तर दुवैको साथमा सेवा प्रदान गर्ने शर्तहरू समेत आवश्यक हुन्छ। त्यसमा सेवा प्रदान गर्ने शर्तहरू के के हुन्छन् र त्यसका विशेषताहरू के हुन्छन् भन्ने कुरा जे देखिन्छ देखिएको आधारमा मात्रै यो अगाडि रहन्छ। अनि त्यस अब अर्को चाहिँ तेस्रो उपदफामा लेखिएको विषयलाई हामीले हेरौँ। विवरणहरू प्रकाशन गर्ने तथा खरिद गर्ने सम्बन्धी प्रक्रिया तोके बमोजिम हुन्छ। मैले अघि माथि पनि एकको अन्तिममा तोकिए बमोजिमको कुरा र यहाँ तोकिए बमोजिमको कुरा दुइटैलाई समराइज गर्दा के हुन्छ भने त्यो तोक्ने ठाउँ नियमावली, कार्यविधि र अन्य सञ्चालन मार्गदर्शन। अन्य सञ्चालन मार्गदर्शन भनेको यसको सन्दर्भमा ई-मार्केटप्लेस पोर्टल सञ्चालन मार्गदर्शन हुन्छ। र अनि त्यसपछि त्यो काम गर्दाखेरि स्ट्यान्डर्डहरू आवश्यकता अनुसार टेक्निकल स्ट्यान्डर्ड्सहरू अथवा प्रोसिड्युरल स्ट्यान्डर्ड्सहरू तय हुन्छन्। त्यो तय भए अनुसारको हुन्छ। त्यो तय चाहिँ पिपिएमओले तय गरे अनुसार हुन्छ, अरूले तय गरे अनुसार हुँदैन भनेर यसरी ऐनले यो सीमाङ्कन गरेको छ। त्यसकारण यसको व्यवस्थापनका लागि अपनाउनु पर्ने एन्सर अहिले यतातिर यो ब्लकमा जति विषयवस्तुहरू भनिएको छ यो विषयवस्तुहरू चाहिँ क्रमशः नियमावली, कार्यविधि वा आवश्यकता अनुसारको सञ्चालन मार्गदर्शन र मापदण्डले यसलाई इन्लार्ज गर्छ। त्यो सीमा अनुसारको, त्यो निर्देशन अनुसारको हामीले काम गर्नुपर्ने हुन्छ। काम गर्दाखेरि यो विषयमा ध्यान दिनुपर्छ ई-मार्केटप्लेसमा। अब त्यसो भए ई-मार्केटप्लेस अनुसार यो अभ्यासकर्ताहरूले कसरी ध्यान दिनुपर्छ? अब यसमा अलिकति मैले विशेष गरी चाहिँ 6वटा क्लस्टरमा ध्यान दिनुपर्ने कुराहरूलाई यो चाहिँ पछि अब कानुनमा पनि आउँदा समेट्दा र अनि काम गर्दाखेरि ध्यान दिनुपर्ने विषयहरूलाई 6वटा क्लस्टरमा राखेर हजुरहरूको अगाडि प्रस्तुत गर्दैछु। अब यसमा पहिलो हामीले चाहिँ ध्यान दिनुपर्ने कुरामध्ये सबभन्दा पहिलो चाहिँ अवधारणा र आधारमा ध्यान दिनुपर्छ। यो कानुन हामीसँग, यो कानुनले चाहिँ हामीलाई जोड्ने हो। अब यसमा मैले अगाडि पनि र अघिल्लो सेसनमा पनि अलिकति कुराकानी गरेको हुँदाखेरि यसलाई धेरै व्याख्या नगरिकन अवधारणा र आधारको कुरालाई खुल्ला खरिद प्रक्रिया हो यसको अवधारणा र आधार पनि खुल्ला खरिद प्रक्रिया नै हो। तर यो खुल्ला खरिद प्रक्रिया कस्तो हो भने टेन्डर प्रक्रियाका लागि लाग्ने लामो समय जस्तो होइन। यसलाई सुधार गरेर छोटो समयमा मालसामान र सेवा खरिद गर्न सकिने प्रबन्ध हो। कहिलेकाहीँ आवश्यक पऱ्यो भने यो चाहिँ 24 घन्टाभित्र नै पनि खरिद गर्न सकिन्छ। तर अघिल्लो स्लाइडमा केही कुराहरू हामीले यहाँ उल्लेख गरेका थियौँ। अघिल्लो स्लाइडमा यो उल्लेख गरेका यी सन्दर्भहरू पुरा गर्दै अगाडि हामीसँग तयारी भएको अवस्थामा हामीले त्यसलाई चाहिँ छोटो समयमा पनि खरिद गर्न सक्छौँ। त्यो छोटो समय सबै 24 घन्टाभित्रै भन्ने हुँदैन, आवश्यकता अनुसार हुन्छ र कहिलेकाहीँ एकै दिनमा एक दिन को बिचमा पनि खरिद गर्न सकिने गरी प्रबन्ध गरिएको हुन्छ। अब यस्तै गरेर सम्बन्धित वस्तु र सेवाको लागि पूर्वानुमान योग्य किसिमले व्यावसायिक फर्म र सेवा प्रदायकको सूचीको प्रबन्ध गरिनुपर्छ। अनि त्यस्तै गरेर मालसामान र सेवाको खुल्ला विवरण हुन्छ। विवरण पनि मालसामान र सेवाको विवरण पनि खुल्ला हुन्छ। हामीले अब यसमा दुई किसिमको कुरा भयो। यो पहिलोमा यसमा चाहिँ फर्महरू अथवा व्यावसायिक क्षेत्रहरू पनि को सूचीहरू पनि खुल्ला रूपमा एक्सेसेबल भयो। अनि त्यसपछि आवश्यकताहरूको त्यहाँ भएका त्यो उसले उपलब्ध गराउने व्यवसायिक क्षेत्रले उपलब्ध गराउने मालसामान र सेवाको विवरण पनि खुल्ला हुन्छ। अनि त्यसपछि सेवा प्रदायकले त्यो खुल्ला विवरणको आधारमा र यो पहुँचको आधारमा आफूलाई चाहिएको विषयवस्तुहरूमा भर्चुअल एक्सचेन्ज भनेको आफूले नदेखी नदेखिकन पनि, फिजिकल्ली नभेटी नभेटिकन पनि सेवा प्रदायक र खरिदकर्ता बिचमा संवाद हुन्छ। अनि यो संवाद, यस्तो संवाद भएको कुराहरूको जानकारी चाहिँ सबैसँग समान पहुँच हुन्छ। त्यसकारण यसको खास अवधारणा र आधार भनेको यो खास प्रक्रिया मार्फत छरितो, सहज र विश्वसनीय तरिकाबाट उचित प्रतिस्पर्धी अवसरको उपलब्धता। यो हामीले इन्डिङमा बुझ्न पर्ने र ध्यान दिनुपर्ने विषय यो हो। अब अर्को पाटोमा गरौँ, यो सोझै खरिद गर्ने सुविधा हो। त्यसकारण सोझै खरिद गर्ने सुविधाका लागि केही सोझै खरिद हो, सोझै खरिद गर्ने सुविधाका लागि केही तौर तरिकाहरू हुन्छन्। यसका लागि पिपिएमओका कार्यालयबाट एउटा अनलाइन पोर्टल रहन्छ, पहिले नै उल्लेख गरिसकियो। अब त्यो पोर्टल रहेपछि सो पोर्टलमा खरिद गर्न चाहने निकायले, जसलाई वस्तु वा सेवा चाहिन्छ, चाहिने निकायले आफ्नो आवश्यकताको पुरा विवरण राख्नुपर्छ। यसको म थोरै इन्लार्ज केही समय पछाडि अर्को स्लाइडमा राख्छु। अनि त्यसपछि आफूलाई चाहिएको पुरा विवरण, आफूलाई चाहिएको विवरण राख्नुपर्छ। अनि पोर्टलमा दर्ता भएका सम्बन्धित व्यवसायी अथवा फर्मले अथवा सेवा प्रदायकले चाहिँ यो प्रणाली मार्फत नै सञ्चार हुन्छ, के चाहिएको रहेछ भन्ने सञ्चार हुन्छ। यसमा मूल्य सूची अनिवार्य हुन्छ र सरल र विश्वसनीय तरिकाबाट उचित मूल्यको सम्बन्धमा रियल टाइममा खुल्ला रूपमा प्रतिस्पर्धा भएर तत्कालै मूल्य तय हुन्छ। अब यसमा सरल र विश्वसनीय तरिकाबाट, यो विश्वसनीय तरिका भन्ने शब्दलाई निकै नै ध्यान दिनुपर्नेछ। जस्तो अब उदाहरणको लागि अहिले पछिल्लो चरणमा लामो अभ्यास गरिएको विद्युतीय खरिद प्रणालीमा देखिएको केही चाहिँ एकदम गम्भीर रूपमा भएको विचलनसँग सम्बन्धित अथवा हाइज्याकिङसँग सम्बन्धित विषयले हामीले यो विश्वसनीय बनाउनका लागि पनि त्यत्तिकै यो सिस्टम एडमिनिस्ट्रेटरहरूलाई त्यत्तिकै चुनौती पनि हुन्छ, त्यो काम गर्नु पनि पर्ने हुन्छ। अनि यस्तोमा रियल टाइममा त्यो पनि खुल्ला रूपमा प्रतिस्पर्धा भएर मूल्य तत्कालै तय हुन्छ। सोझै खरिद हुन्छ, तर सोझै खरिद हुँदाखेरि मूल्य तय हुन्छ, मूल्य तय रियल टाइममा हुन्छ। त्यो मूल्य तय हुने रियल टाइममा तय हुने मूल्य चाहिँ खुल्ला रूपमा हुन्छ, त्यो पनि प्रतिस्पर्धात्मक तरिकाबाट हुन्छ। त्यसकारण यसरी तय भएको मूल्यको साथमा हामीले अर्को ध्यान दिनुपर्ने विषय चाहिँ के हुन्छ भने यसमा चाहिँ निश्चित गरिएको सेवाका शर्त पुरा गर्ने गरी खरिदको प्रबन्ध गर्नुपर्ने हुन्छ। त्यसकारण यो मूल्य तय गर्दा अनि सेवा वस्तु वा सेवाको तय गर्दाखेरि त्यसलाई चाहिँ अपरेसन गर्ने, भोलिको दिनमा कार्यान्वयन गर्ने यो शर्तहरूको बारेमा पनि त्यो ध्यान दिनु त्यतिखेर नै ध्यान दिनुपर्ने हुन्छ। यो सिस्टमबाट सोझै खरिदको सुविधाको सन्दर्भमा भयो। अब अर्को चाहिँ यसको सञ्चालनको लागि सञ्चालन कार्यविधिको आधार लिनुपर्छ। अब मैले अघिल्लोमा भनेको कुराको इन्लार्ज हो त्यो। अब सञ्चालन कार्यविधिको आधार लिने विषय के के हुन्छ भने मूलत यो पाँचवटा तरिकासँग सम्बन्धित तरिकाका लागि आधार चाहिन्छ, आधार दिन्छ, प्रदान गर्छ। खरिदकर्ताको सूचीकरणको तरिका, कसरी खरिदकर्ता सूचीकरण हुने, कुन समयमा सूचीकरण हुने, त्यसको तरिका यसले दिन्छ, त्यो दिए अनुसार हुन्छ। अनि खरिदकर्ताको सूचीकरण भनेको मतलब चाहिँ पब्लिक इन्टिटी, सार्वजनिक निकायहरू, खरिद गर्ने सरकारी निकायहरू, यो पहिलो बुँदाले भन्न खोजेको विषय यो हो। अनि दोस्रो चाहिँ सेवा प्रदायकको सूचीकरण, सेवा प्रदायकको सूचीकरणको तरिका, यो भनेको चाहिँ व्यापारी अथवा उत्पादक अथवा सेवा प्रदायकहरूले चाहिँ सूचीकरण कसरी हुन्छन् र कसरी तिनीहरूको त्यो के अरे आफूले सूचीकरण भएको वस्तु वा सेवाको लागि भ्यालिडिटी कहिलेसम्म हुन्छ, कसरी हुन्छ, यस्ता विषयहरू हुन्छन् त्यो। अनि त्यसपछि तेस्रोमा यो सेवा प्रदायकको सम्बन्ध यहाँ हुन्छ। सेवा प्रदायकले आफ्नो उत्पादन वा सेवाको विस्तृत जानकारी, मूल्यसहित विस्तृत जानकारी, विस्तृत जानकारी भनेपछि त्यो विस्तृत जानकारीभित्र मूल्य, वस्तुको गुणस्तर हुन्छ, परिमाण हुन्छ, मूल्य हुन्छ। त्यति मात्रै होइन, त्योभन्दा पछाडि सर्भिस प्रोभाइड गर्दाखेरि त्यो सर्भिस प्रोभाइड गर्दा पोस्ट सर्भिससँग सम्बन्धित विषयहरू आवश्यक छ भने त्यो पनि हुन्छ। अनि त्यसपछि आफ्नो उपलब्धता कस्तो हुन्छ त्यो पनि हुन्छ, सेवा दिने तौर तरिका कस्तो हुन्छ त्यस्तो विषयहरू पनि रहन सक्छ। अनि त्यसपछि आवश्यक पर्यो भनेदेखि अरू क्षमतालाई डाइनामिकल्ली जानकारी दिइराख्ने विषयवस्तुहरू हुन्छ। अनि त्यस्तै गरी अब यसकोमा पहिलो बुँदाको सम्बन्ध अब यहाँ खरिद गर्ने विषयसँग सम्बन्धित जानकारी राख्ने तरिका। अब यो चाहिँ खरिदकर्ताले चाहिँ खरिद गरिने विषयवस्तुको जानकारी जस्तो स्पेसिफिकेसन, रिक्वायरमेन्टहरू राख्ने तरिका पनि यो कार्यविधिले यो आधार दिन्छ। अब यसका आधारमा चाहिँ लेनदेन गर्ने तरिका, लेनदेन हुन्छ भनेपछि त त्यो लेनदेन गर्ने तरिका पनि हुने भयो। अब अक्सन के अरे सरी अब घटाघट होला, अनि त्यसपछि अब आफ्नो इच्छा जाहेर गर्ने होला, घटाघट होला, घटाघट भइसकेपछि उचित मूल्यका लागि भएको थप विषयवस्तु होला, हो यस्तो विषयहरू चाहिँ यसको आधार हुन्छ, तय तरिका हुन्छ, यसरी अगाडि जान्छ। अनि त्यसपछि अर्को चाहिँ अर्को क्लस्टरमा खरिदकर्ताले अर्थात् अफिसले, कार्यालयले, सरकारी कार्यालयले अब आफ्नो विवरण राख्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ, ध्यान दिनुपर्ने विषय स्वीकृत बजेट कार्यक्रम, खरिद योजना, खरिदसँग सम्बन्धित पुरा विवरण। पुरा विवरण भनेपछि अब यसमा चाहिँ आफूलाई चाहिएको पुरा विवरण भन्ने विषय अहिले अब योभन्दा अगाडि हामीले खरिदका लागि के के आवश्यक पर्छ, आफूलाई चाहिएको कुराहरूको त्यो खरिदको विवरण कसरी तयार गर्ने भन्ने अगाडि छलफल गरिसकेको भएर मैले यहाँ भन्न। तर यो चाहिँ पुरा विवरण चाहिँ जति हामीले पुरा विवरण राख्न सक्यौँ त्यति नै अर्कोले बुझ्ने हो।
त्यसका अर्कोले चाहिँ सहजसँग बुझेर आफ्नो चाहिँ त्यहाँ आफ्नो विषय आफ्नो प्रस्ताव म्याच गर्ने हो, यस्तो हुन्छ। र अन्य आवश्यक शर्तहरूको विषय, अन्य आवश्यक शर्तहरूको विषय भनेको चाहिँ यसमा केवल वस्तु अथवा सेवाको गुणस्तर र क्वान्टिटी भनेको परिमाण र गुणस्तर भएर मात्र पुग्दैन। त्यसमा के हुन्छ भने त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ, कहाँ कसरी चाहिएको हो, अनि हामीले त्यो दुईटाको बिचमा चाहिँ हामीले अब लिने दिने प्रक्रियासँग सम्बन्धित भएर कस्ता किसिमले चाहिँ हामीले करार गर्न खोजेको हो भन्ने विषयहरू पनि त्यसमा चाहिँ आवश्यकता अनुसारका शर्तजन्य विषयहरू त्यसमा उल्लेख गर्नुपर्छ, ताकि पोस्ट कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्ट म्यानेजमेन्टलाई सहजसँग दुवैले बुझ्ने गरी स्थापित गर्नुपर्छ। त्यसकारण यसमा चाहिँ त्यही सूचनालाई हेरेर नै अर्को पक्षले बुझ्ने र अर्को पक्षको सूचना हेरेर नै, व्यावसायिक पक्षको सूचना हेरेर कार्यालयले आफ्नो धारणा बनाउने, कार्यालयको सूचना अथवा जानकारी हेरेर व्यावसायिक पक्षले आफ्नो धारणा बनाउने हुँदाखेरि त्यो धारणालाई म्याच गर्ने सिङ्गल ठाउँ, भर्चुअल ठाउँ भएको कारणले आफूले पुरा सूचना दिनुपर्ने हुन्छ। यस्तो भयो। अब अर्को विषय हामीले ध्यान दिनुपर्ने अर्को क्लस्टरको विषय लेनदेन अथवा छनौट प्रक्रिया अथवा एग्रिमेन्ट गर्ने गर्दाखेरि चाहिँ हामी कसरी एग्रिमेन्टमा पुग्छौँ त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। त्यो ध्यान दिने विषयमध्ये एउटा सूचना गर्ने तरिकासँग सम्बन्धित विषय हुन्छ। अर्को चाहिँ उचित मूल्य निर्धारणका लागि अवसर र अभ्यास, अवसर कसरी र अभ्यास कसरी गर्छौँ भन्ने कुराहरूको त्यो प्रोसिडियरल हिसाबले त्यहाँनिर यो प्रक्रियाहरू यहाँ निर्धारण हुन्छ। अनि स्वीकार्य अन्तिम मूल्य र विवरणको निर्धारण हुन्छ। अन्तिम मूल्य, स्वीकार्य अन्तिम मूल्य, यसलाई चाहिँ सार्वजनिक रूपमा प्रभावग्राही भनेर हामीले अन्ततिर भने जस्तै शब्द केही फरक पर्न सक्छ भनेर मैले यहाँ स्वीकार्य अन्तिम मूल्य भनेको। स्वीकार्य अन्तिम मूल्यलाई कसरी डिफाइन हुन्छ नियमावली अथवा अर्कोले जसरी डिफाइन गरेर त्यो वाक्य प्रयोग भएको हुन्छ, वर्ड प्रयोग भएको हुन्छ, त्यसैलाई नै हामीले मान्ने। त्यसलाई बुझ्ने तरिका चाहिँ के भन्दा स्वीकार्य अन्तिम मूल्य यो चाहिँ उचित मूल्य निर्धारणको लागि गरेको अवसर कसरी गर्ने भन्ने प्रक्रियाले यो स्वीकार्य अन्तिम मूल्य तय गर्छ। त्यो मूल्यको साथमा त्यो वस्तु वा सेवाको विवरण पनि, शर्त पनि तय गर्छ। त्यसको आधारमा अर्को चाहिँ सम्झौता गर्ने तरिका र कार्यादेश दिने तरिका पनि यसैले यो लेनदेन अथवा छनौट प्रक्रियामा त्यो प्रक्रियाको बारेमा पनि उल्लेख हुन्छ यो क्लस्टरबाट। र अर्को ध्यान दिनुपर्ने अर्को अन्तिम क्लस्टर के हो भने प्राप्ति, स्वीकार र भुक्तानी। प्राप्ति गर्ने, प्राप्ति एक्वायरिङ गर्ने, खरिद गर्ने, खासमा खरिदै गर्ने, वस्तु लिने र अनि वस्तु प्राप्त गर्ने अथवा सेवा लिने अथवा सेवा प्राप्त गर्ने विषय प्राप्ति। कार्य स्वीकार भनेको त्यो चाहिँ उचित हो, आफूले खोजे जस्तै भयो भनेर त्यसलाई भेरिफाई गर्ने र पेमेन्ट गर्ने। यसमा शर्तको पालन गरेर वस्तु अथवा सेवा प्राप्ति गर्नुपर्ने हुन्छ। यो शर्तको कुरा योभन्दा अगाडिका क्लस्टर गरिएका विषयहरूमा मैले यहाँ उल्लेख गरेँ। अब यसका लागि चाहिँ अन्य प्रक्रिया जस्तै हुन्छ। यो पालन गरेर वस्तु वा सेवा लिने, खरिदको अन्य खरिद अन्य विधिबाट खरिद गर्नु र यसरी खरिद गर्नुमा यो प्राप्ति गरिसकेपछि त्यो प्राप्तिलाई लिने र अनि त्यसपछि त्यसको सेवा उपयोग गर्ने, वस्तु उपयोग गर्ने तरिका चाहिँ अरू जस्तो हो। यहाँ पनि यो लेभलमा आइपुगेपछि त्यस्तै हुन्छ। अनि भुक्तानीसँग सम्बन्धित विषय पनि अन्य खरिद जस्तै गरी आर्थिक कार्यविधिले तय गरे जस्तै कति पर्सेन्ट भुक्तानी गर्ने, के गरी भुक्तानी गर्ने, कति कर काटिने, कर काटिने हो कि होइन भन्ने जस्तो विषयहरू यसरी अन्य प्रक्रिया जस्तै गरी तय हुन्छ। अनि त्यसपछि अब कार्य स्वीकार पनि त्यसै गरी गर्नुपर्ने हुन्छ। त्यसकारण अभ्यासकर्ताहरूले कार्यान्वयनको बेलामा ध्यान दिनुपर्ने विषयहरू यो छवटा क्लस्टरमा आधार अनि आधारसँग सम्बन्धित भएर प्रक्रिया व्यवस्थापनका तौर तरिकाहरू यसरी कार्यविधिजन्य विषय, कार्यविधिजन्य भनेको नियमावली, कार्यविधि र मापदण्ड तथा प्रक्रियाले हामीलाई सहज गराउने विषय यो हो। यदि अगाडि जान्छ। अब विभिन्न देशहरूका विभिन्न अभ्यासहरू छन्। त्यो विभिन्न अभ्यासहरूमध्ये अब भारतले पनि जस्तो गभर्मेन्ट ई-मार्केटप्लेस भनेरै अभ्यास गर्छ। अनि त्यसपछि अब कोरियाले, मैले यहाँ दुईटाको फरक फरक एकदम एक डिस्टिङ्क्ट फरक कुराहरूलाई यहाँ राख्न खोजेको, एउटै अनलाइन ई प्रोक्योरमेन्ट सिस्टमभित्र एकदमै ठुला खरिददेखि लिएर खास प्रकारले गरिने खरिद भनेको चाहिँ अहिले हामीले गर्न खोजे जस्तो साना खरिद अथवा नियमित प्रक्रिया खरिदहरूलाई यसैका विभिन्न ट्याब्सहरू अथवा सिस्टम त्यसैभित्र रहेको सब सिस्टमहरूबाट म्यानेज गरेको एकदम एडभान्सली हामी जस्तो कन्ट्रीहरूले सिक्नुपर्ने कुरा यहाँनिरबाट देखिन्छ। नजिकैकोबाट इन्डियाकोबाट अब देखिन्छ। त्यस्तै गरी अब विश्वको विकासशील देश फ्रान्सको अभ्यास, अनि त्यसपछि हामी जस्तै विकासशील अभ्यास गरेको ब्राजिलको अभ्यास जस्ता कुराहरू छन्। अनि अब विश्व ब्याङ्क र युएन एजेन्सिजहरूले धेरथोर नेपालमा भ्याक्सिन वा कुनै कुरा ग्याप भयो भने हामीले युएन एजेन्सी मार्फत प्राप्त गर्ने गर्छौँ, गर्ने अभ्यास छ। त्यसलाई G2G अथवा अन्य माध्यमहरू एजेन्सीहरूले गरेका अभ्यासहरूबाट हामीले सिक्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। यो मैले यहाँनिर यति उदाहरणको लागि भनेको। अब म अलिक थोरै अब लगभग लगभग अन्तिम अन्तिमतिरको बेलामा पनि छु। यसमा मैले त्यसमा अब यसलाई चाहिँ दुई किसिमले हेर्नुपर्छ। फाइदा, हामीले फाइदाको बारेमा त धेरै कुरा म सरसर्ती मात्रै भन्छु, त्यसपछि जति पनि थप्न सकिन्छ। अनि सम्भावित चुनौतीहरूको बारेमा चाहिँ अलि बढी छलफल गर्नुपर्ने हुन्छ। अब फाइदालाई चाहिँ केही उदाहरणको रूपमा मात्रै मैले व्याख्या नगरिकन भने यसलाई चाहिँ बजारमा उपलब्ध वस्तु वा सेवाको गुणस्तर र मूल्य तुलना गरेर निर्णय लिन सरकारी निकायहरूलाई सहज हुन्छ। भनेको मतलब त्यहाँ चाहिँ सूचनाहरू त्यहाँ सफिसियन्टली सूचनाहरू रहन्छन् र उपलब्ध सूचनाहरू रहन्छन्। त्यो पनि उपलब्ध सूचना सरकारी पोर्टलको माध्यमबाट रहने भएकोले त्यो पोर्टलको आधारमा निर्णय लिएँ भनेर भन्दाखेरि यसले सहज बन्छ निर्णयकर्ताहरूलाई, के को आधारमा निर्णय लियो त भनेर भन्ने बिहा यसले सहज बनाउँछ। अनि त्यसपछि अब सानातिना र नियमित प्रकृतिका खरिदका लागि पटक पटक सूचना निकाल्नु पर्ने र लामो समय त्यो टेन्डरका लागि कुर्नुपर्ने झन्झट हुँदैन। यसको सबभन्दा धेरै खोजेको कुरा नै यही हो। अनि सरकारी बजेटबाट हुने खरिद मूल्यमा एकरूपता कायम हुन्छ। जस्तो अब एकचोटि टेन्डर गर्दा एउटा हुने, एउटा अफिसले टेन्डर गर्दा एउटा हुने, अर्कोले गर्दा अर्को हुने, उस्तै प्रकृतिको नियमितमा हो। यसको बिचमा चाहिँ एकदम कोरिलेसन कायम हुनका लागि यसले मद्दत गर्छ, किनभने एउटै पोर्टलबाट यस्ता वस्तु वा सेवा लिँदाखेरि। अनि तयारी वस्तुहरू र बजारमा नियमित रूपमा उपलब्ध हुन सक्ने वस्तु र सेवाहरूका लागि यो चाहिँ यस प्रकारको खरिद चाहिँ निकै नै प्रभावकारी हुन्छ। जस्तो उदाहरणको लागि फर्निचर भयो, औषधि भयो, अनि त्यसै गरी स्टेसनरी सामानहरू भयो, यस्ता यस्ता कुरा विषयवस्तुहरू जो चाहिँ एकदम रेगुलर टाइपले हामीले काम पनि गर्नु कहाँ आवश्यक पनि पर्छ अनि बजारमा उपलब्ध पनि लगभग लगभग प्रेडिक्टेबल मार्केटमा उपलब्धता पनि हुन्छ, हो त्यस्तोलाई फाइदा हुन्छ। अनि उत्पादक र सेवा प्रदायकले आफ्नो उत्पादनको अथवा आफूले सेवा बिक्री गर्न सकिने सरकारी क्षेत्रको बारेमा त्यो व्यावसायिक क्षेत्रले पनि जानकारी पाउँछ र आफूले प्रतिस्पर्धी गराउने उचित अवसर समेत पाउँछ। त्यसकारण अरूसँगको त्यो प्रतिस्पर्धी अवसरहरूबाट आफूलाई चाहिँ कुनै अरू हिसाबले पहुँच नभइकन पनि आफूले यही माध्यमबाट पनि पहुँच स्थापित गराउनका लागि प्रतिस्पर्धी तरिकाले नयाँ अवसर चाहिँ निजी व्यावसायिक क्षेत्रले पनि प्राप्त गर्छ। लगायतका फाइदाहरू छन्, तर अहिले ठ्याक्क नेपालको सन्दर्भमा इन्डिकेट गरिएको फाइदा भनेको चाहिँ यो फाइदालाई हेरेर अपेक्षा गरिएको, यसको बारेमा अरू थप व्याख्या नगरौँ। अब हामीले अब यो सम्भावित चुनौतीको बारेमा चाहिँ अलि धेरै व्याख्या र अलि धेरै छलफल गरौँ। अब यसमा यो काम त यसरी गर्ने भनियो, यो काम गर्नलाई चाहिँ हामीलाई चुनौती के छ त? हामीले गर्न सक्छौँ वा सक्दैनौँ भन्ने प्रश्न होइन कि हामीले कसरी यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने। अगाडि मैले माथि व्यवस्थापनको केही विषयवस्तुहरू समग्रतामा छवटा क्लस्टरमा राखेर गरेँ। अब यसलाई कस्तो किसिमको चुनौतीहरूलाई माथिको त्यो छवटा क्लस्टरमा राखिएको विषयमा लगेर सम्बोधन गराउने भन्ने विषय हामीले ध्यान दिनुपर्छ। यसमा सरकारी निकाय स्वयंले गर्ने खरिदको तयारी हाम्रो लागि चुनौती हो। पहिलो कुरा, सरकारी निकाय स्वयंले गर्ने खरिदको तयारी हाम्रो लागि चुनौती हो। अर्थात् आफूलाई के चाहिएको छ भन्ने विषय चाहिँ आफूले नै यो आफूले प्लेस गर्दाखेरि राखिने सूचना र जानकारीको पूर्णता खरिदकर्ताको तर्फबाट, सेवा प्रदायकको तर्फबाट, खरिदकर्ताको तर्फबाट राख्ने पनि पूर्णता, जानकारीको पूर्णता हुन आवश्यक छ। अनि सेवा प्रदायकको तर्फबाट राखिने यो विषयवस्तु पनि त्यसमा चाहिँ अलिक पूर्ण रूपमा जानकारी राख्नुपर्ने आवश्यकता छ। अब खरिदकर्ताको तर्फबाट कसरी राख्नुपर्ने भयो भने आफूलाई चाहिएको गुणस्तर के हो, सङ्ख्या के हो, अनि त्यस्तै गरी गुणस्तर र सङ्ख्याको साथमा कहाँ चाहिएको, कति कस्तो किसिमले चाहिँ त्यसलाई व्यवस्थापन गर्न खोजिएको, पटक पटक गर्न खोजिएको अथवा वान टाइम गर्न खोजिएको, यसरी हामीले यसको लागि हामी ध्यान दिनुपर्ने हुन्छ। अब त्यो भनेको करार व्यवस्थापनको फेजमा कस्तो कुराहरू आवश्यक परेको हो, अनि करार भनेको खरिद कार्य सकिसकेपछि पोस्ट कन्ट्र्याक्ट म्यानेजमेन्टमा कस्तो कुरा आवश्यक परेको भन्ने विषयहरू खरिदकर्ताको तर्फबाट डिटेलमा राख्न आवश्यक छ। अनि त्यसमा चाहिँ जस्तो प्राप्ति गर्ने समय तालिका, भुक्तानी गर्ने समय तालिका, यस्तो कुराहरू डिटेलमा आवश्यक परेको, यसले चाहिँ यो कुरालाई पनि अपेक्षा गर्छ। अनि यस्तो आवश्यक गरेको कुराहरूलाई प्रभाव पार्ने विषय म अरू योभन्दा तलतिरका बुलेटमा उल्लेख गर्छु। सेम त्यस्तै गरी सेवा प्रदायकको तर्फबाट पनि पूर्ण सूचना भनेको त्यो वस्तुको गुणस्तर के हो, उपलब्धता कस्तो हुन्छ, कुन कुन बेलामा उपलब्ध हुन्छ, कसरी उपलब्ध हुन्छ, सर्भिस कसरी प्रोभाइड हुन्छ, अनि त्यसै बेस्ट भ्यालुका लागि आधार के हो भन्ने कुराहरू यसरी पूर्ण सूचनाहरूको अपेक्षा गरिन्छ। यो अबको चुनौती भनेको नै के हो भने तयारी कसरी गरियो र त्यो तयारी गरिएको विषयवस्तुहरू पोर्टलमा कतिको पूर्ण जानकारी छ, डिटेल इन्फर्मेसन छ अथवा छैन। डिटेल इन्फर्मेसन भएन भनेदेखि डिटेल इन्फर्मेसन जस्तो इन्फर्मेसन छ आउटपुट त्यस्तै आउँछ, इनपुट जस्तो आउटपुट त्यस्तै हुन्छ। त्यसकारण यसको डाइरेक्ट रिलेसन हुन्छ। चुनौती यो हो। अनि अर्को चाहिँ प्राप्ति र बिक्रीकर्ताको बिचमा सम्झौतापछि हुन सक्ने द्वन्द्व पनि चुनौती हो। त्यो द्वन्द्व के हुन्छ भने सम्झौताको पालन, प्रावधानको पालन। किन भन्दा अगाडि चाहिँ जानकारीको पूर्णताले यसमा यहाँनिर फरक पर्छ। त्यस्तै गरी सम्झौताको प्रावधानमा रहने बुझाइमा फरकपन, यो पनि अघिल्लो दुईवटा बुलेटले, यो अघिल्लो दुईवटा बुलेट भनेको यो दुईवटा बुलेटमा भएको तयारी र राखिएको सूचनाले फरक पर्छ। त्यसकारण यो बुझाइमा फरक आउन नदिनका लागि पनि काम गर्नुपर्छ। अनि खरिद पश्चात सेवाको सुनिश्चितताका लागि पनि त्यो चाहिँ ध्यान द्वन्द्व आउन सक्छ। त्यसकारण यो कुरालाई हामीले यो पहिलो दुईवटा बुलेटमा यो चुनौतीमा धेरैभन्दा धेरै सम्बोधन गर्नुपर्छ, ध्यान दिनुपर्छ। अनि समय अर्को एउटा चुनौती, सम्भावित चुनौती। अब समय के भनेको 24 घन्टा, 24 घन्टाभित्रै प्राप्ति हुने त्यो विषय मात्रै होइन, यसमा त्योभन्दा बढी छ। हामीले कुन समयमा सूचना फ्लोट गर्छौँ, कुन समयमा चाहिँ हामीले त्यो जानकारी माग्छौँ र अनि जानकारी माग्दाखेरि बजारमा उपलब्ध हुने सेवा प्रदायकको उपस्थितिको अवस्था र आफूले फ्लोट गरेको अवस्था, त्यो दुईटाको बिचमा कसरी म्याच भएको छ, मिसप्र्याक्टिस भोलि चाहिँ अलिकति देखिने अवस्था सिर्जना भयो भने यो समयको टाइम म्यानेजमेन्ट र टाइमली यो ट्रेडिङ गर्ने कुराहरूको बिचमा रहने कुराले चाहिँ हामीलाई एकदमै सचेत गराउनका लागि यसले यो राम्रो सबै कुराहरू यतातिर यस्तो राम्रो फाइदा हुँदाहुँदै पनि यो कुराले फेरि कतैतिर प्रश्न खडा गरिदिन सक्छ। त्यसैले यो प्रश्न खडा गर्ने अर्को विषय चाहिँ चुनौतीको विषय समय हो। अब त्यस्तै गरेर अर्को चुनौतीको विषय के हो भने अन्य आर्थिक कानुन सहितको अरू कानुनहरूको जानकारीको पूर्णता। मलाई अर्को कानुनको बारेमा जानकारी थिएन, त्यसकारण मेरो यो सीमामा मात्रै गरेँ भन्ने कुरा चाहिँ यो सरकारी कारोबारमा अलिक कहिलेकाहीँ सार्थकता दिँदैन। त्यसकारण त्यो सार्थकता नदिने अवस्थाका कारणले गर्दा यस्तो विषयहरू चाहिँ कहीँ न कहीँ यो जानकारीको पूर्णतामा यसको लागि यो सान्दर्भिक विषय यो पनि छ, यो सान्दर्भिक विषयसँग सम्बन्धित भएर मैले कारोबार गर्छु भन्ने लिङ्किङ इन्फर्मेसनहरू पनि हामीलाई आवश्यक पर्छ। र अब चुनौतीको कुरा चाहिँ के हुन्छ भने यो चाहिँ सरकारी क्षेत्रले बढी ध्यान दिनुपर्ने हुन्छ, बजेट प्रणाली र भुक्तानी प्रणालीसँगको तालमेल। अब यहाँ चाहिँ भर्चुअली काम भइराखेको हुन्छ, भर्चुअली यस्तो किसिमको अवस्था छ भनेर भनिएको हुन्छ। भनेपछि बजेट प्रणाली कस्तो छ, स्रोतको उपलब्धता कस्तो छ, अनि त्यसै भुक्तानीको टाइमिङ कस्तो हुन्छ, यो कुरा चाहिँ यो कुराको बिचमा तालमेल गराउनका लागि पनि हामीले ध्यान दिनुपर्छ। त्यो भयो भने विश्वास सिर्जना हुन्छ र समयमा काम सम्पन्न हुन्छ। त्यसकारण यसलाई व्यवस्थापन गर्ने सम्भावित चुनौतीहरू यी हुन्। अब रह्यो प्रश्न, यी चुनौती भए त त्यसो भए के यो ई मार्केट प्लेस कार्यान्वयन हुँदैन त? होइन, यो कुरा होइन। अब यहाँ हामीले एकदम बुझ्न पर्ने कुरा के हो भने यी सबै चुनौतीहरू व्यवस्थापन गर्न सकिने खालका हुन्छन्। यसका लागि प्रतिबद्ध कार्यान्वयन प्रणालीको गतिशील आवश्यकता परिरहन्छ, गतिशीलता आवश्यक परिरहन्छ। त्यसकारण हरेक बिन्दुमा यो कामहरू अगाडि मैले 6वटा क्लस्टरिङमा राखेको विषयवस्तु यिनै चुनौतीलाई समाधान गर्नका लागि अगाडि 6वटा क्लस्टरिङमा राखेको। त्यसैले त्यो 6वटा क्लस्टरिङमा राखेको विषयवस्तुहरू यस्ता विषयहरू आउन नदिनका लागि हामीले प्रक्रियागत रूपमा निरन्तर ध्यान दिनुपर्छ र अनि काम गर्दै जाँदा कुनै सानातिना विषयवस्तुहरू आए भने त्यसलाई यस्ता विषय आएका विषयवस्तुहरूलाई सम्बोधन गर्ने गरी फेरि नियम आवश्यक पर्यो भने, ठुलो कुरा आवश्यक पर्यो भने नियममा हो, अब ऐनमा नै ठुलो सुधार आवश्यक पर्दैन, तर धेरै जस्तो सुधार आवश्यक पर्ने भनेको सञ्चालन कार्यविधिमा र मापदण्डमा अर्थात् प्रक्रियागत तयारीसँग सम्बन्धित त्यो मापदण्डमा आवश्यक पर्ने हो। त्यसैले यी चुनौतीहरू हुन्छन्, त्यसकारण कन्ट्रोल हुन नसक्ने विषय हालसम्म देखिँदैन। त्यसकारण सबै कुरा कन्ट्रोल हुन सक्ने चुनौती पनि कन्ट्रोलेबल लेभल रूपमा रहन्छ। त्यसकारण यो चुनौतीलाई चाहिँ समस्याको रूपमा मात्रै लिनुपर्छ, तर त्यो समस्या भनेको समाधान योग्य समस्या हो। यसरी हामीले यो ई मार्केट प्लेसमा यो कुरा ध्यान दिनुपर्छ। अब म लगभग लगभग अन्तिममा आइपुगेको छु। एउटा सन्दर्भको लागि मैले यहाँ एउटा विषय राखेँ। यो चाहिँ के विषय भने अब फुल फ्लेज्ड इजिपीको एउटा विषयलाई मैले यहाँ राखेँ अनि त्यसलाई म यो ई मार्केट प्लेसमा, गभर्मेन्ट ई मार्केट प्लेसमा ल्याएर जोड्छु। यो फुल फ्लेज्ड इजिपीको बारे अहिले हाम्रो ई पोर्टल छ। ई पोर्टल चाहिँ यो बन्दाखेरि नै यसको चाहिँ कम्प्लिटनेस कस्तो हुन्छ भनेर आर्किटेक्ट त्यतिखेर नै तयार भएको छ, पहिले नै तयार भएको आर्किटेक्ट छ। त्यो आर्किटेक्टको तयार भएको विषयमा के छ कस्तो छ भन्ने कुरा त्यो इजिपीको सिस्टमको कुरा, सिस्टमबाट डिटेल जान्ने कुरा भयो। तर यो म यहाँ चाहिँ हजुरहरूलाई के निवेदन गर्छु भने यसमा चाहिँ फुल फ्लेज्ड प्रणाली भनेको के विशेषता हुन्छ र त्यसले कसरी काम गर्छ, गर्नुपर्छ अथवा गराउनुपर्छ भन्ने विषयलाई यहाँ उल्लेख गर्छु। यसको सन्दर्भ अनि हामीले ई मार्केट प्लेसमा लगेर जोडौँला। पहिलो, यसमा निम्न 9 कामको समष्टिगत स्वरूपको अपेक्षा हुन्छ। यो 9 काम समष्टिगत रूपमा अपेक्षा हुन्छ। पहिलो, खरिद योजनाको खरिद योजना भनेको मतलब प्रोक्युरमेन्ट प्लान। यो प्रोक्युरमेन्टको यो प्लानिङ गरेर इन डिटेल यसका लागि यो समयमा यसरी यो खरिद हुन्छ र यसका लागि स्रोतको उपलब्धता यो हो अनि क्यास प्लानिङ पनि यो हो भन्ने लगायतको प्रोक्युरमेन्ट प्लानको सम्पूर्ण काम पहिलो यहाँनिर यहाँबाट अगाडि जान्छ। बजेटिङ पनि यसैसँग सम्बन्धित हुन्छ, रिजल्टको विषय पनि यसैसँग सम्बन्धित हुन्छ। त्यसपछि दोस्रो विषय अपेक्षा गर्ने व्यवसायीहरूको अथवा सेवा प्रदायकहरूको प्रोफाइलिङको पूर्णता, विवरणको पूर्णता, सबै खालका व्यवसायीहरूको प्रोफाइलिङ चाहिँ त्यहाँ भएर त्यहाँ राखिएका विवरणहरू चाहिँ शुद्ध हुन् भनेर त्यो चाहिँ सिस्टमिक हिसाबले भेरिफाई गर्ने। जस्तो उदाहरणको लागि ट्याक्स क्लियरेन्स भएको व्यवसाय हो कि ट्याक्स क्लियरेन्स नभएको व्यवसाय हो, कुन क्षेत्रमा काम गर्ने क्षमता भएको व्यवसाय हो, त्यो व्यवसायीको चाहिँ क्यापासिटी के हो, कति छ, कति काम चाहिँ गरिसकिएको हो, यस्तो यस्तो विषयवस्तुहरू चाहिँ सिस्टमले चिन्ने खालको अवस्था। त्यसपछि यो दुईवटा भएपछि हामीले अब यो अहिले त टेन्डरको कुरा गरेको हो। टेन्डरको चाहिँ सबमिसन गर्ने प्रक्रिया चाहिँ smart process, smart submission process, छरितो स्मार्ट सबमिसन प्रोसेस र अनि त्यसमा चाहिँ झन्झटिलो होइन। अनि त्यसपछि एउटै सूचनाहरू दोहोऱ्याइ दोहोऱ्याइ रिपेस्ट गर्नुपर्ने पनि होइन। अनि त्यसपछि पब्लिक इन्टिटीले क्रिएट गरेको सूचनाहरूलाई, त्यो क्रिएट गरेको सूचनाहरूलाई चाहिँ तोडमोड गर्ने अवस्था सकेसम्म न्यून गराइदिनुपर्छ, पहिले नै जोखिम कम गराइदिनुपर्छ, अटो भेरिफिकेसन हुने खालको गर्नुपर्छ। अब जस्तो अहिले नै पिपिएमको एउटा दुईवटा सूचनाहरू हजुर हामीले हेऱ्यौँ भनेदेखि सबै कन्ट्र्याक्ट इन्फर्मेसनहरू पोर्टलमा सबमिट गरिदिनुहोस्, राखिदिनुहोस्, सबै निकायहरूले आफ्नो सूचनाहरू पूर्ण रूपमा राखिदिनुहोस् भनेर भनिएको र अनि त्यो पनि तोकिएको ढाँचा अनुसार राखिदिनुहोस् भनिएको विषयवस्तुहरू विगतदेखि नै भनिराखिएको र अहिले फेरि रिइन्फोर्स गरेको विषय चाहिँ यो चाहिँ सबमिसनलाई स्मार्ट सबमिसन प्रोसेस इस्टाब्लिस गर्नका लागि हो। अब त्यस्तै गरी अर्को के हुन्छ भने अहिले सबैभन्दा बढी हामीलाई टाइम लागेको विषय र निर्णय लिन चाहिँ ढिलाइ भएको विषय चाहिँ मूल्याङ्कन कार्य हो। त्यसकारण यो मूल्याङ्कन कार्यको अटोमेसन स्वचालित तरिकाबाट मूल्याङ्कनको एउटा खास लेभलमा पुर्याउने हो यो विषय। यो विषय भएपछि अनि त्यसले चाहिँ अब त्यसलाई केही भेरिफिकेसनको कुरा थप आउँछ, कहिलेकाहीँ इरर हुनसक्छ, त्यस्तो कुराहरू हुन्छ। तर सानातिना कुराहरू र प्रक्रियागत विषयवस्तुहरू चाहिँ अटोमेसन नै भएर अगाडि जानुपर्ने हुन्छ हो। यो विषय भयो। अनि त्यसपछि अब यति भएपछि मूल्याङ्कनको पनि प्रक्रियाबाटै मूल्याङ्कन हुने। अनि त्यसपछि खरिद सम्झौता सहित निर्णय प्रक्रिया समेटिएको एवार्ड, खरिद सम्झौता पनि सिस्टमबाट नै र अनि त्यो सिस्टमबाट त्यो सम्झौता हुँदाखेरि एवार्डिङ प्रोसेसहरू हुन्छ, त्यसमा स्टेप्सहरू हुन्छन्। त्यो स्टेप्सहरू चाहिँ जस्तो अब ग्रिभान्स ह्यान्डलिङको स्टेप्स हुन्छ, अनि त्यसपछि नोटिफिकेसन भनेको एवेरनेसका लागि इन्फर्मेसन डिसिमिनेसनका स्टेप्सहरू हुन्छन् हो, त्यस्तो कुराहरू पनि समेटिएको यस्तो पाँचौँ यो कुरा हुन्छ। अर्को चाहिँ यति भएर सम्झौता भयो। अहिलेसम्म हामीले ई बिडिङ गरिएको चाहिँ विशेष गरी सबमिसनका लागि मात्रै हो, यो 3 लेभलसम्म मात्रै हो। यो दुई लेभल पनि जुन केस हो केससँग सम्बन्धित भएर केस बाई केस बिडर्स प्रोफाइलिङहरू खोजिराखिएको हो। यस्तो अवस्था छ। यस्तो अवस्थामा हामीले काम गरिरहेछौँ, त्यसमा इन्लार्ज गरिरहेछौँ हामीले।
यो हो। अनि त्यसपछि कन्ट्र्याक्ट म्यानेजमेन्ट भनेको काम कहाँसम्म पुग्यो, कति भयो, कि छैन, अनि त्यसपछि वर्क सेड्युल मेन्टेन भइराखेको छ कि छैन, पेमेन्ट इन टाइम भइराखेको छ कि छैन, त्यसको रिलेसन कस्तो छ, हो यस्तो विषयवस्तुहरू। अनि त्यस्तै गरी अब कमिटमेन्ट लियाबिलिटिजहरू कति क्रिएट भइराखेको छ, अनि रिसोर्सहरू कति आवश्यक परेको छ, कुन क्षेत्रमा रिसोर्सहरू आवश्यक परेको छ, यस्तो यस्तो विषयवस्तुहरू चाहिँ यो कन्ट्र्याक्ट म्यानेजमेन्टको प्रक्रियासँग सम्बन्धित हुन्छ। अनि त्यसपछि यसमा यो कन्ट्र्याक्ट म्यानेजमेन्टका यी विषयहरू भइसकेपछि भुक्तानी कार्य अनि त्यसपछि दायित्व व्यवस्थापनसँग सम्बन्धित कार्यहरू, पछिल्लो चरणमा दायित्व व्यवस्थापनका लागि भएको कुराहरू हो। यस्तोको अभिलेखीकरण चाहिँ को चाहिँ एकीकृत प्लेटफर्म कन्ट्र्याक्चुअल इन्फर्मेसन रिलेटेड कुराका लागि चाहिँ एकीकृत प्लेटफर्मको रूपमा रहने विषय यो विषय भयो। अनि त्यसपछि अब मैले 9वटा कुरा भनेको छु। त्यसपछि आठौँमा खरिद पछिको दायित्व र सेवा, पोस्ट कन्ट्र्याक्ट म्यानेजमेन्टसँग सम्बन्धित विषय हो। यो विषय पनि यहाँ समेटिएपछि र नौ कुरा चाहिँ अन्य प्रणालीहरूसँगको आबद्धता, जस्तो भुक्तानीसँग सम्बन्धित प्रणाली, बजेटसँग सम्बन्धित प्रणाली, त्यस्तै गरी यदि आवश्यक पर्छ भनेदेखि त्यसलाई चाहिँ भेरिफिकेसनसँग सम्बन्धित प्रणाली, अरू प्रणालीहरूसँगको अन्तर आबद्धताको विषय, अनि यसबाट भएको कन्ट्र्याक्टबाट भएको कन्ट्र्याक्ट म्यानेजमेन्टबाट जस्तो अब यो चाहिँ विशेष गरी कन्ट्र्याक्ट म्यानेजमेन्टको सबै प्रक्रियाहरू रहिसकेपछि र यो पेमेन्ट र रेकर्डिङ सिस्टमको यो दुईवटा कुरा रहेपछि जस्तो प्लानिङका लागि जाने सूचना कति, अब बजेटिङका लागि जाने सूचना, जस्तो अब हामीले एमटिएफ भनेको मल्टी इयर्स बजेटिङका लागि चाहिँ कमिटमेन्ट इन रिसोर्सहरू आवश्यक पर्ने विषयका लागि दिने सूचना हो। यस्तो सूचनाहरूका लागि चाहिँ एउटा एक र अर्कोको बिचमा क्रस लिङ्केज हो। यसरी भएपछि यो फुल फ्लेज इजिपी हुन्छ। अब यसरी फुल फ्लेज इजिपी यसरी हुन्छ भने जस्तै गरी अब यहाँ चाहिँ गभर्मेन्ट ई मार्केट प्लेसले पनि यही कुरा अपेक्षा गर्छ। अब हामी पहिलो चरणमा कहाँसम्म पुग्न सक्छौँ, दोस्रो चरणमा कहाँसम्म पुग्न सक्छौँ, तेस्रो चरणमा कहाँसम्म पुग्न सक्छौँ भनेर हामीले चरण 1, चरण 2 र चरण 3 गरेर यो काम गर्नुपर्नेछ। यो काम गर्दाखेरि चाहिँ यो मार्केट प्लेसले चाहिँ हामीले खरिद गरेर भोलि अब जस्तो पोस्ट कन्ट्र्याक्ट म्यानेजमेन्टसम्मका लागि पनि यसले इन्फर्मेसन चाहिँ एकैचोटि दिँदै जाने गरी हामीले सोच्नुपर्छ, तरिका यसै गरी अपनाउनुपर्छ। अब अहिले सम्भवतः अहिले इजिपी, अहिलेको हाम्रो इजिपी सिस्टमले सबमिसन प्रोसेससम्म समेटेको हुँदाखेरि यसले चाहिँ हामीले एक्वायरिङ प्रोसेससम्म, एक्वायरिङ र यो सम्झौताको प्रोसेससम्म चाहिँ पहिलो चरणमा नै समेटेरै अगाडि गएपछि अनि यसपछि चाहिँ handover to contract management भन्ने चरणमा अहिलेलाई हामीले पहिलो चरणमा यति मात्रै भएर पनि यो काम अगाडि बढाउन सक्छौँ। यसरी government e market place active हुन सक्छ र यसले रिजल्ट दिन सक्छ। अघि मैले देखाएको चुनौतीको पनि समाधान यहाँनिरबाट हुन सक्छ। त्यसकारण यति निवेदन मैले हजुरहरूलाई गरेर यो अब म यसपछि छलफलका लागि सबैलाई अनुरोध गर्दै अब हजुरहरूले आफूले विचार राख्नका लागि ह्यान्ड रेज गरिदिन अनुरोध गर्छु र ह्यान्ड रेज गरिदिनुभन्दा अगाडि यहाँ कसैले लेख्नुभएको कुराहरूको पहिला म यहाँ अनुरोध गर्छु, के लेख्नु भएको छ हेर्छु र साथमा हजुरहरूले चाहिँ ह्यान्ड रेज गरिदिनु हुनका लागि अनुरोध पनि गर्छु। अग्रज सर म्यामहरूले यसमा पूरकता दिलाइदिन अनुरोध पनि गर्छु। अब यहाँ अनिल श्रेष्ठ सरले के लेख्नु भएको छ भने, मैले आज यो विषयसँग बाहिरको प्रश्न गर्न चाहेँ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतले अधिकार आठौँ तहलाई सम्पूर्ण आर्थिक अधिकार प्रदान गर्न सकिन्छ कि सकिँदैन? मिल्छ भने कुन कानुन अनुसार मिल्छ, मिल्दैन, कुन कानुन अनुसार यो सर यसलाई मैले अहिले अन्तिममा गरौँला है, यसलाई चाहिँ अन्तिम कुरामा यतातिर गरौँला। ल, एउटा मात्रै प्रश्न राख्नु भएको छ। अब म ह्यान्ड रेज गर्ने सर म्यामहरूबाट सुरु गर्छु। सबभन्दा पहिले कृष्ण पाठक सर, हजुरलाई सविनय अनुरोध गर्छु।
सर नमस्कार, सबै सर म्याडमहरूलाई नमस्कार। सर, मेरो छोटो छोटो तिनवटा प्रश्न छ। एउटा चाहिँ यो मार्केट प्लेसमा यो गभर्मेन्टको बिजनेस फोरकास्ट त्यहाँ प्रकाशन हुन्छ होला कि हुँदैन होला सर? 2-3 महिना, 3-4 महिना अपकमिङ के काम आउँदैछ गभर्मेन्टको भन्दा आम त्यसो concern stake holder, supplier, firm मान्छेहरूलाई थाहा हुने किसिमको त्यस्तो वातावरण हुन्छ कि हुँदैन, एक सूचना। दोस्रो प्रश्न, जुन अहिले हाम्रो सरकारी प्रोक्योरमेन्टको टेन्डर सूचना हामी पत्र पत्रिकामा कहाँ निकाल्ने सट्टामा अब त्यो सबै बन्द गरेर सबै यो पोर्टल मार्फत मात्र यहीँ नै हालेको सूचना आधिकारिक हुने, यहीँबाट नै सबैले थाहा पाउने र त्यसको रेस्पोन्स, त्यसको टेन्डर सबमिसन गर्ने हुन्छ कि हुँदैन? त्यसले गर्दा सरकारलाई पत्र पत्रिकामा गर्ने खर्च बच्थ्यो कि भन्ने लाग्छ। अनि तेस्रो प्रश्न चाहिँ यो प्रोक्योरमेन्टमा कतिपय ठाउँमा चाहिँ मैले पहिला विगत आफूले काम गरेको ठाउँमा चाहिँ यो फुल एन्ड ओपन अनि यो सेलेक्टेड प्री सेलेक्टेड सप्लायर, अनि कतिपय ठाउँमा चाहिँ केही सप्लायरहरू चाहिँ एउटा एउटा प्रक्रियाले कम्पिटिसन गराएर तिन चारवटा चार पाँचवटा चाहिँ फर्महरूलाई चाहिँ स्ट्यान्ड बाई राखेर त्यति मध्येमा जोसँग पनि सरकारले चाह्यो भने तुरुन्तै त्यो वर्क अर्डरै दिन सक्ने, कन्ट्र्याक्टै गर्न सक्ने पनि कतिपय ठाउँमा त्यस्तो सिस्टम हुन्छ। कतिपय ठाउँमा लिमिटेड कम्पिटिसन गराउने हुन्छ, कतिपय फुल एन्ड ओपन कम्पिटिसन गराउने हुन्छ। हो, यस्तो फेसिलिटी अहिले हाम्रो यो मार्केट प्लेसमा आउँछ होला कि आउँदैन होला सर? यति तिनवटा।
सरको कुरा चाहिँ केही कुराहरू अब सर आइसकेपछि त्यसलाई आधिकारिकता को रूपमा नै बुझ्नुपर्ने हुन्छ। सरले भन्नुभएको तिनैवटा प्रश्नहरू एकदम सान्दर्भिक छन् र ध्यान दिनुपर्ने विषयसँगै सान्दर्भिक छन्। यो गभर्मेन्टको बिजनेस फोरकास्ट हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ गभर्मेन्टको बिजनेस फोरकास्ट अहिले पनि हुनुपर्ने हो। जस्तो साउनमा प्रोक्योरमेन्ट प्लान बनेर साउनमा नै सके त बजेटकै बेलामा नभए नि साउनभित्रमा सम्पूर्ण रूपमा चाहिँ प्रोक्योरमेन्ट प्लान फोरकास्ट गर्नुपर्ने हो, कानुनको व्यवस्था त्यस्तो हो। तर हामीले जतिखेर टेन्डर गर्नु पऱ्यो त्यतिखेर त्यसको इन्डिभिजुअल प्लान गरेर पनि इन्डिभिजुअल प्लान सबमिट गर्दै अनि गर्दै गरेका हौँ। त्यस कारण यो एकाउन्टेबिलिटीको र रेस्पोन्सिबिलिटीको प्रश्न हो। त्यसैले अहिलेकै व्यवस्था कार्यान्वयन मात्रै भएको भएदेखि पनि जस्तो ई पोर्टल भनेको bolpatra.com प्रकाशन भएको खरिद योजना हेरेर चाहिँ बिजनेस फोरकास्टलाई व्यवसायीले थाहा पाउने परिकल्पना कानुनले गरेको हो। त्यो अलिक सबल अभ्यास मात्रै सबल नभएको हो। अब यसमा पनि अघि मैले चाहिँ तयारीको विषय चुनौतीभित्र त सबभन्दा पहिलो विषय नै मैले चाहिँ सार्वजनिक निकायहरूको अथवा सरकारी निकायहरूको तयारीकै विषयलाई पहिलो बुँदाको रूपमा राखेको थिएँ। सरले उठाउनु भएको प्रश्न पनि यही हो। त्यो तयारीको विषयलाई राखेर हामीले त्यहाँ सबमिट गरियो र राखियो भनेदेखि पनि चाहिँ बिजनेस फोरकास्ट गर्नका लागि अरूलाई त्यो मौका दियो भनेदेखि बिस्तारै यो यसले सही अर्थमा योगदान दिने हो। त्यसकारण त्यसका लागि धेरथोर अहिलेको भन्दा सबल अभ्यास गर्न आवश्यक छ। अब हेर्दै जाउँ, त्यो पक्कै पनि हुन्छ होला सर। पहिलो प्रश्नको पहिलो भनाइमा यसरी। दोस्रोमा चाहिँ पत्र पत्रिका मार्फत मात्रै भन्दा यसलाई दुई किसिमले हेर्नुपर्ने हुन्छ सर म्यामहरू, हामी सबैजनाले। यो चाहिँ नियमित प्रकृतिको खरिद र अनि त्यसपछि अब एकै प्रकृतिका खरिदहरूसँग सम्बन्धित भएका कामहरूलाई समेट्नुपर्छ। जस्तो म धेरैचोटि भनेको एउटा उदाहरण छ, अहिले पनि म यहाँ भन्छु, यो गाडीको टेन्डर गरिराख्नु पर्दैन। अब यसले भनेको मतलब हामीले एउटा चाहिँ त्यसलाई तोकेर त्यस गर्नु पर्दैन। त्यस्तै गरी औषधिहरूको चाहिँ टेन्डरको लागि एउटा अब विशेष प्रकृतिका औषधिहरू बाहेक रेगुलर टाइपका औषधिहरूका लागि चाहिँ यस्ता सिस्टमहरूमा आबद्ध गराउनुपर्छ। गाडीहरूको लागि यस्ता सिस्टमहरूमा आबद्ध गराउनुपर्छ जुन चाहिँ होमोजेनियस हुन्छ, जहाँबाट जसले गरे पनि त्यस्तो किसिमको हुन्छ। त्यस्ता किसिमका एक्टिभिटीहरूलाई लिस्टिङ गर्नुपर्छ। जस्तो स्टेसनरी भयो, अनि यस्ता यस्तै पानी भयो, यस भनेको मतलब कार्यालयहरूमा खपत हुने यस्ता किसिमका जुन रेगुलर कामहरूलाई चाहिँ हामीले यसमा आबद्ध गराउनुपर्छ। त्यसकारण यसले मूलत अहिलेको कानुनले नै बोलपत्र भनेको यी विद्युतीय खरिद प्रणालीबाट आबद्ध भएकाहरूको लाई दिएका सूचनाहरू चाहिँ पत्र पत्रिकाहरू मार्फत सूचना नदिए पनि दिन पर्दैन भनेर त अहिलेको संशोधन कानुनले नै उल्लेख गरेकै छ। त्यसैले यहाँ राखिएका सूचनाहरू चाहिँ र यहाँ भएको व्यवस्थाहरू चाहिँ सबैका लागि खुल्ला हुने भएको हुँदा थप सूचनातिर चाहिँ गइराख्नु पर्दैन। ध्यान दिनुपर्ने दुईटा फरक विषय के भने खास प्रकृतिका बोलपत्रका प्रक्रियाका विषय बोलपत्रकै प्रक्रिया अनुसार हुनुपर्छ। यो नियमित प्रकृति र सीमा तोकिएका हकमा चाहिँ यसमा हुनुपर्छ। जस्तो अब सोझै खरिदहरू, यसबाट सोझै खरिदहरूलाई व्यवस्थित गर्न सकियो भने वास्तवमै राज्यको ठुलो बचत पनि हुन्छ, वस्तु वा सेवा प्राप्ति पनि छिटो हुन्छ र अनि त्यसपछि अलिकति फेयर अभ्यासहरू अगाडि गइयो भनेदेखि व्यवसायीहरूले पनि व्यवसाय गर्ने अवसरहरू प्रतिस्पर्धी तरिकाले व्यवसाय गर्ने अवसरहरू प्राप्त हुन्छ। यस्तो किसिमको प्रबन्ध हो। त्यसैले यो धेरै ठाउँमा निकै राम्रो छ। जस्तो इन्डियाकै अभ्यासलाई हेरियो भनेदेखि पनि कहिलेकाहीँ त्यो चाहिँ एकदम सङ्कटकालको बेलामा, सङ्कटको बेलामा खरिद गरेका अनि विशेष खरिद गरेका कुराहरूलाई त सेलिब्रेसन अनि त्यसलाई राम्रोसँग त्यस्तो काम गरिएकोलाई त ठाउँ ठाउँमा सेलिब्रेसन गरेका हामीले समाचारहरू पनि देख्छौँ। हो, त्यस्तो किसिमको इन्डियाले पनि त्यो किसिमको राम्रो अभ्यासहरू गरिरहेको देखिन्छ। अनि अर्को चाहिँ स्ट्यान्डिङ लिस्टहरूबाट खरिद गर्नका लागि क्विकली सूचना दिने र एप्रोप्रिएट सूचनाहरू चाहिँ त्यहाँ राखिएको सूचनाहरूबाट बेस्ट भ्यालुमा सामानहरू प्राप्त गर्नकै लागि हो स्ट्यान्डिङ के अरे यो ई मार्केटप्लेस क्रिएट भएको कारणले गर्दाखेरि सूचनाहरूको जानकारीहरूको पूर्णता र अनि त्यसमा चाहिँ फेरि अब जवाफदेही पनि हुनु पर्यो, स्वच्छता पनि हुनु पर्यो खरिदमा। त्यसको लागि चाहिँ स्ट्यान्डर्डहरू र एसओपीहरू चाहिँ एप्रोप्रिएट एसओपी काम गर्ने प्रक्रियाहरू र स्ट्यान्डर्डहरू मेन्टेन गराएर अहिले सरले भने जस्तै गरी केस बाई केसहरू हेरेर यस्तो सीमामा यसरी खरिद गर्न सकिन्छ, यस्तो सीमामा यसरी खरिद गर्न सकिन्छ भनेर यहाँ बनाउन सकिन्छ, बनाउन आवश्यक पनि छ। मैले त्यसरी हजुरलाई त्यो निवेदन गरेँ है कृष्ण सर। त्यसकारण यो किसिमको लर्निङ बाई डुइङ एक्सर्साइजमा हामीले ध्यान दिनुपर्छ। त्यति मैले यहाँ निवेदन गरेँ। अहिले पछि कुनै पूरकता भयो भनेदेखि हजुर लगायत अरू सर म्यामहरूबाट पनि त्यो पूरकताको लागि अपेक्षा गर्छु। अब म सुरेश पाण्डे सर हजुरलाई अनुरोध गर्छु।
उपस्थित सम्पूर्णमा नमस्कार। यो सरकारी निकायहरूले चाहिँ एकै समयमा उस्तै प्रकृतिका खरिदका विभिन्न सूचनाहरू चाहिँ पोर्टलमा प्रवाह हुँदा एउटै बोलपत्रदाताको पहुँच हुन्छ कि यो छरिएर विभिन्न बोलपत्रदाताको पहुँचमा पुगेर काम कारवाही गर्न सक्छन्? सरको प्रस्तुतिकरण सुन्दा चाहिँ यो चाहिँ एकाधिकार भन्दा पनि बोलपत्रदाताले चाहिँ अलिकति समन्वयक अवसर पाउने जस्तो देखियो, यो खासमा यही नै होला। अनि अर्को भनेको चाहिँ यो G2G खरिदलाई यो यसले समेट्छ कि समेट्दैन? जस्तो कुनै निकायले कुनै आयोजना योजना सम्पन्न गर्न यन्त्र उपकरण किन्यो, आयोजना सम्पन्न पनि भयो, तर त्यो यन्त्र उपकरण चाहिँ काम आए नै रहिरहेको अवस्थामा त्यस्तो उपकरण फेरि कुनै निकायलाई आवश्यक पर्यो भने यो ई मार्केट प्लेसले सम्बोधन गर्छ कि गर्दैन? जस्तो अहिले अब रासकट्टीका कुराहरू छ सर होइन, अनि त्यसपछि जिन्सी अब त्यो लिलामी गर्ने प्रक्रियाहरू पनि यसमा छ। त्योभन्दा पहिले नै कुनै निकायलाई आवश्यक पर्छ भने त्यो ठ्याक्कै अब जस्तो कुनै स्थानीय तहलाई चाहिन्छ भने त्यो स्थानीय तह यस मार्केट प्लेसमा चाहिँ समाइज हुन सक्छ कि सक्दैन? अनि अर्को एउटा प्रश्न चाहिँ यो पोर्टलमा भएका जुन सूचनाहरू छन् नि, सबै सूचनाहरू, यो खरिदका सूचनाहरूको यो गोपनीयता संरक्षण गर्ने स्वरूप चाहिँ कस्तो हुन्छ होला?
गोपनीयता राम्रो, एकदम गोपनीयता संरक्षण एकदम राम्रो प्रश्न गर्नुभयो सुरेश सर तपाईँले। एकाधिकार र यो समन्यायिकता चाहिँ यसले अपेक्षा गरेको समन्यायिकता हो, एकाधिकार चाहिँ अपेक्षा गरेको होइन। अब अघि मैले टाइम भ्यालुको कुरा गरेको छु नि चुनौतीमा, हजुरहरूले त्यहाँनिर हेर्नुभयो भने चुनौतीमा समयको कुरा गरेको छु। त्यो समयलाई व्यवस्थापन गर्ने गरी हामीले अगाडिका ती छवटा विषयवस्तुहरूमा ध्यान दिएर प्रावधानहरूमा अलिकति सेलेक्टिभ हुन सकेनौँ भनेदेखि यो समन्वयिकतालाई कतै न कतै एकाधिकारतिर जान पनि सक्छ, त्यसलाई त्यो चुनौती हुन्छ। त्यसकारण त्यसमा एकदम सिकाइको आधारमा एकदम ऱ्यापिडली अपरेसनल प्रोसिड्युर र स्ट्यान्डर्डहरू, स्ट्यान्डर्ड दुई किसिमको स्ट्यान्डर्ड, एउटा चाहिँ सर्भिस स्ट्यान्डर्ड, एउटा प्रोसेस स्ट्यान्डर्ड, त्यो दुईवटा कुराहरूबाट सुधार गर्नुपर्ने हुन्छ। यसले अपेक्षित र अहिले नेपालको बजारले अपेक्षा गरेको यो खरिदमा देखिएको धेरैवटा कमी कमजोरीलाई अब अचुक औषधि त पक्कै पनि हुँदैन होला, तर पनि धेरै अपेक्षा गरेको विषय चाहिँ यो हो, यसले सम्बोधन गर्न योगदान दिन्छ भने जस्तो हो। जस्तो उदाहरणको लागि अब यहाँ भन्दाखेरि केही अप्ठ्यारो हुँदैन, म अहिले सिंहदरबारमा काम गर्छु, अब सिंहदरबारभित्र कति सप्लायरहरूको पहुँच छ भन्ने प्रश्न रहन्छ। त्यसकारण हामीले चाहिँ त्यो भनेपछि त यो त समन्वय न्यायसँगै सम्बन्धित विषय हो नि त, त्यसैले हो यो विषय चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्यसैले यसले खोजेको तपाईँको पहिलो प्रश्नसँग एकदम सहमत हुँदै समन्यायलाई प्रवर्धन गर्नका लागि अब सुधारात्मक कुरा कस्तो हुँदै गयो, सिकाइ कस्तो हुँदै गयो, त्यसले आउँछ। यसमा म अर्कै एउटा सन्दर्भ यससँग नमिले पनि म एउटा सन्दर्भ देखाउँछु। मैले एउटा 4 वर्ष अगाडि र 6 वर्ष अगाडि एउटा पोस्ट गरेको थिएँ, त्यो चाहिँ आन्तरिक ऋणसँग सम्बन्धित थियो। त्यो आन्तरिक ऋणको कोड बनाउन पनि हामीलाई गाह्रो परेको थियो, त्यसपछि अनि त्यो बजेट पोलिसीमा ल्याउन पनि गाह्रो परेको थियो। धेरै वर्ष पछाडि 6 वर्ष पछाडिकोमा गरेको प्रयत्न त्यसको 2 वर्ष पछाडि बजेटमा आएको थियो, त्यसपछि पनि काम गरेन गर्न त, तर त्यसपछि पनि अनि कोडहरू बिस्तारै बिस्तारै अभ्यासमा आयो। अहिलेको वर्षको समाचार हेर्दै जानुभयो भने आन्तरिक ऋणबाट कति खर्च भएको छ भनेर अब बजारमा बिस्तारै सुसूचित सूचनाहरू अगाडि आउन लाग्यो। अब सुसूचित सूचना, ती सूचनाहरू कहिलेकाहीँ तोडमोड भएर आउलान्, के भएर आउलान्, तर सत्य समाचार, सत्य सूचना अथवा आफ्नो कर्म, सत्य कर्मतिर चाहिँ निरन्तर भइरह्यो भनेदेखि त्यसले क्रमशः सुधार गर्दै लैजान्छ। अब आन्तरिक ऋणको लगानीको क्षेत्र भनेर अब कहाँ लगानी भइरहेको छ भनेर बिस्तारै ट्र्याकिङ हुन्छ। वैदेशिक ऋणको पनि कहाँनिर लगानी भएको छ भन्ने ट्र्याकिङ हुन्छ। ट्र्याकिङ गर्दा पहिला त सूचनाको बेस बन्नु पऱ्यो नि, त्यति बेस बन्नलाई पनि हामीसँग 6 वर्षसम्म पनि बेस बनाउँदा बनाउँदै यो लेभलसम्म आइपुग्यो, बल्ल सूचनाहरू क्रिएट भयो। हो सेम कुरा समन्वयिकताका लागि हामीले यहाँनिर चाहिँ यही यस्तै किसिमले चाहिँ बेस बन्दै जाँदाखेरि र त्यसले दिने लाभ हानि र कमी कमजोरीको कुराहरूबाट सुधार गर्ने विषय हुन्छ। सुरुमै चाहिँ पर्फेक्टनेस नआउन पनि सक्छ, तर समन्वयकै लागि हो।
यति पनि यहाँ भने। अब दोस्रो चाहिँ G2Gसँग सम्बन्धित हो। G2Gसँग सम्बन्धित सूचनाहरूसँगका लागि पनि कहिलेकाहीँ त्यो कुरा हो। र अब G2Gसँग सम्बन्धित सूचनाहरूको लागि जस्तो उदाहरणको लागि अहिले हामीले जस्तो कारागारमा कैदीहरूको लागि रासन खाद्य नेपाल खाद्य कम्पनीबाट G2Gको रूपमा भएको छ। अब यसमा विभिन्न किसिम कतिपय ठाउँहरूमा त्यसरी भएको छ। अब त्यसमा पनि आफ्ना चाहिँ सजिला अप्ठ्याराहरू छन्। भनेपछि अप्ठ्यारो परिस्थितिहरूमा त्यस्ता लिस्टिङ भएका विषयवस्तुहरू अब त्यो चाहिँ लिस्टिङ भएपछि प्रतिस्पर्धी र व्यावसायिक उद्देश्य भएका संस्थाहरूले आफ्ना सेवाहरू यो पोर्टलमा लिस्टिङ गर्ने, फेरि त्यहाँ त्यो चाहिँ मैले 6वटा ग्रुपमा राखेर अवधारणादेखि लिएर हामीले चाहिँ व्यवस्थापन गर्ने तौर तरिकाहरूको 6वटा ग्रुपमा राखेर जुन स्टेप बाई स्टेप लिस्टिङ गरेको छु, हो त्यस्तै लिस्टिङ गरेर सेवा प्रदायकको रूपमा एउटा अर्को सरकारी सेवा भनेको उत्पादक सरकारी सेवाले अनि त्यसपछि अथवा सेवा दिने सरकारी सेवाले अर्को सेवा लिने सरकारी सेवाको बिचमा पनि भर्चुअल्ली बोल्ने अवस्था सिर्जना गर्नुपर्ने हुन्छ। अहिलेको कानुनमा एउटा खरिद संशोधनको यो बिचमा आएको दफा 67मा एउटा संशोधन आएको छ। यो दफा 67मा एउटा संशोधन के आएको छ भने तपाईँले भन्दा भन्दै मैले ठ्याक्कैसँग नोटिस गरेर निकालेको कुरा नोटिस गरेको, त्यसमा चाहिँ यो जस्तो पूर्वाधार कम्पनी सरकारले अब सरकारी पूर्वाधार कम्पनीले कुनै निर्माणको काम जिम्मा पायो भनेदेखि त्यसको लागि आवश्यक पर्ने निर्माण सामग्री कसरी लिने भनेपछि त्यसलाई आवश्यक पर्ने निर्माण सामग्रीहरू पनि यसै गरी लिन सक्छ, भनेपछि त्यो लिन सक्छ। त्यस्तै गरी चाहिँ त्यो निर्माण सामग्रीहरूको साथमा चाहिँ अब इक्विपमेन्ट्सहरूको सेवा लिनु पर्यो, अब डोजरको सेवा लिनु पर्यो, अर्को त्यस्तै त्यस्तै होला, हो यसरी पनि लिन सक्छ। त्यसकारण G2G प्लसको सूचनाका लागि पनि यसलाई उपयोग हुन सक्ने गरी विस्तार गर्नुपर्ने आवश्यकता पनि छ र यसले रुम चाहिँ क्रिएट गर्छ। अब यसलाई हामीले बिस्तारै कार्यविधि र स्ट्यान्डर्ड कसरी बनाउँदै जान्छौँ त्यसले भर पर्छ। तेस्रो विषय चाहिँ गोपनीयताको संरक्षण। यो विषय निकै जटिल छ। गोपनीयताको संरक्षणको विषय निकै जटिल छ। जस्तो उदाहरणको लागि व्यावसायिक क्षेत्रले कति इन्फर्मेसन डिस्क्लोज गर्ने कति नगर्ने। अब सरकारी क्षेत्रले आफूलाई चाहिएको रिक्वायरमेन्ट त ओपनली डिस्क्लोज भयो, अनि व्यावसायिक क्षेत्रले चाहिँ आफ्नो सूचना, आफ्नो सर्टेन सूचनाहरू लुकाउन खोज्यो भने, लुकाउन भनेको मतलब चाहिँ पहिले नै आफू प्रतिस्पर्धी हुनुभन्दा अगाडि नदिन खोज्यो भने, उसले त्यो नदिन खोजेको कुरा चाहिँ गोपनीयताको कारणले नदिन खोज्यो भने हो, त्यो विषय चाहिँ सरले उठाउनु भएको विषय हो। यसलाई अब कोड अफ इथिक्स र अनि त्यसपछि कुन लेभलमा कसरी प्रयोग हुन सक्ने भन्ने विषय अगाडि रहन्छ। त्यसैले यो गोपनीयताको विषयमा चाहिँ र यसको अभ्यासलाई सबल बनाउनका लागि चाहिँ अझै एकदम रिगरस एक्सर्साइज आवश्यक पर्छ। यो चाहिँ यत्तिकै वान सर्टमा अथवा सर्ट लागि यहाँ मैले टिपोट गरेको तिनवटा विषयलाई म हजुरहरूको अगाडि निवेदन गर्छु। अब खरिद नियमावली आइ नसकेको, यसको संशोधित खरिद नियमावली आइ नसकेको र अनि त्यसपछि पिपिएमले ई पोर्टल यसको लागि पोर्टल जारी नगरिसकेको कारणले गर्दा हामीले त्यो जारी भइसकेपछि कुनै एक सन्दर्भमा हामीले यसको बारेमा विस्तृत छलफल गरेपछि धेरै जस्तो ई मार्केट प्लेस मार्फत काम गर्ने तरिकाका लागि समस्या समाधान हुन्छ र बेसिक क्वेसन्सहरूको अब अभ्यासजन्य हिसाबले देख्दै गएका नयाँ नयाँ कुराहरू बाहेक बेसिक क्वेसन्सहरूको एन्सर सहज तरिकाले प्राप्त हुन्छ। मैले त्यति एउटा निवेदन गरेँ। दोस्रो निवेदन के गरेँ भने अब यो ई मार्केट प्लेसको अभ्यासका लागि व्यावसायिक क्षेत्रभन्दा पनि बढी तत्पर चाहिँ बढी मिहिनेत चाहिँ आफ्नो सूचनाहरू राख्नका लागि सरकारी निकायले बढी ध्यान दिनुपर्छ। त्यसकारण खरिद विवरण अहिलेको भन्दा अझै बढी एडभान्सली तयार गर्नुपर्ने आवश्यकता छ र समयमा तयार गर्नुपर्ने आवश्यकता छ। अनि तेस्रो विषय चाहिँ यो लेख्दाखेरि स्वच्छता, हामीले स्वच्छता भनेको खरिदमा स्वच्छता, अवसर समानताको हिसाबले अघि सुरेश पाण्डे सरले भन्नुभयो जस्तै गरी समन्याय न्यायिकतासँग सम्बन्धित प्रश्नहरू रहन्छ। त्यसकारण हामीले यो प्राप्ति गर्दाखेरिको यो टाइम फ्रेमले कसरी स्वच्छता दिने दिलाउने भन्ने विषय चाहिँ सिकाइको हिसाबले, प्रक्रियाको हिसाबले अनि त्यसपछि स्ट्यान्डर्डको हिसाबले हामीले त्यसलाई अलिक उदार हिसाबले तयार गर्दै जानुपर्ने हुन्छ। यो तिनवटा विषयहरू चाहिँ एकदम प्रभाव पार्ने विषय भएकोले पब्लिक इन्टिटीहरू यसरी तयार हुनका लागि, अब हामी सबै पब्लिक इन्टिटीहरू यसरी तयार हुनका लागि चाहिँ ध्यान दिइहाल्नुपर्छ। अनि अर्कोपट्टि चाहिँ व्यावसायिक क्षेत्रले सूचना एक्वायर गर्ने र अघि यहाँ एकदम सुरेश सरले राख्नुभएको विषय त एकदमै जेन्युन छ, यो गोपनीयताको संरक्षणको विषय। अब त्यो गोपनीयताको संरक्षणको विषयका लागि पब्लिक सेक्टरले कसरी ट्रस्ट, कसरी प्राइभेट सेक्टरले कसरी ट्रस्ट गर्छ अथवा सर्भिस प्रोभाइडिङ सेक्टरले कसरी ट्रस्ट गर्छ, ट्रस्ट गर्नका लागि हामीले के इन्भाइरोमेन्ट दिन्छौँ भन्ने कुराले भर पर्छ। मैले यति निवेदन गरेँ।
अब मैले अघि एउटा प्रश्न अन्तिमका लागि राखेको थिएँ, त्यो अन्तिम प्रश्न सन्दर्भ नभए पनि भनेर सोध्नु भएको थियो। त्यो सोध्नु भएको प्रश्नको लागि यहाँ जाउँ अनि अरू प्रश्नहरूको गरौँ। अनिल सरले राख्नुभएको आठौँ तहलाई सम्पूर्ण आर्थिक अधिकार प्रत्यार्जन गर्न सकिन्छ सकिँदैन, मिल्छ भने कुन कानुन अनुसार मिल्दैन, मिल्दैन भने कानुन अनुसार मिल्दैन। यदि अधिकार प्रत्यार्जन गर्दाखेरि गलत गरेर अख्तियार दुरुपयोग गर्यो भने चलाउँदा प्रमुख प्रशासकीय अधिकारीलाई कारवाही हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। अब पहिलो विषय चाहिँ अधिकार प्रत्यार्जन भनेको आफूले नियन्त्रण गर्ने गरी प्रत्यार्जन गर्ने हो। अधिकार प्रत्यार्जन तल्लो तहसँग आठौँ तह भनेर त मैले यहाँनिर ठ्याक्क बुझिनँ, तर तह जुन तहलाई पनि प्रत्यार्जन हुन्छ, कुन तहसम्म कसरी प्रत्यार्जन हुने भन्ने विषय चाहिँ आठौँ तह, सातौँ तह, छैटौँ तह भन्नुभन्दा पनि तह प्रत्यार्जन गर्ने तहहरू आफूले यकिन गर्नुपर्ने हुन्छ। जुनसुकैमा पनि अधिकार प्रत्यार्जन हुन्छ। प्रत्यार्जन हुन नसक्ने अधिकार चाहिँ मैले एउटा लिस्टिङ गरेको थिएँ, त्यो लिस्टिङ गरेको पहिला त डकुमेन्ट पनि गरेको थिएँ। त्यस्तो डकुमेन्ट गरेको विषयलाई ध्यान दिउँ। अहिले मैले जस्ता तस्तै सम्झन त सकिनँ, सम्झेको दुई तिनवटा कुरा भन्छु। जम्मा 5 + 2 7वटा कुराहरू चाहिँ प्रत्यार्जन गर्न सकिँदैन, त्योभन्दा बाहेक प्राय सबै अधिकार प्रत्यार्जन गर्न सकिन्छ भन्ने अब त्यसमा मैले सम्झेको कुराहरू चाहिँ हजुरलाई भने। एउटा लागत अनुमान संशोधन प्रत्यार्जन गर्न सकिँदैन। एउटा चाहिँ एक तह भनेको एक तहले गरेको निर्णयलाई त्योभन्दा तल्लो तहले काट्ने गरी प्रत्यार्जन गर्न सकिँदैन। त्यस्तै गरी लिलामको निर्णय गर्ने कुरा प्रत्यार्जन गर्न सकिँदैन। अनि बेरुजु सम्परीक्षण अथवा नियमित गर्ने कुरा चाहिँ प्रत्यार्जन गर्न सकिँदैन। यसै गरी अन्य कानुनहरूले त्यसरी सेग्रिगेट गरिएको छ, त्यस्ता कुराहरू चाहिँ प्रत्यार्जन गर्न सकिँदैन। त्योभन्दा बाहेक प्रत्यार्जन गर्न मिल्दैन भनेर लेखेका बाहेक सबै प्रत्यार्जन गर्न मिल्छ। त्यसरी हामीले बुझ्नुपर्छ। अनि त्यसपछि अब प्रत्यार्जन गरिसकेपछि अधिकार लिनेले दुरुपयोग गर्यो भनेदेखि प्रत्यक्ष रूपमा अब त्यहाँ प्रत्यार्जन गर्दाखेरि एउटा भाषा जहिले पनि हुन्छ, त्यो दुरुपयोग यसो यसो गरी त्यो दुरुपयोग नगरोस् भनेर कन्ट्रोल फिचर पनि सँगै लेखिदिनुपर्छ। कन्ट्रोल फिचर लेखिदिएर त्यो कन्ट्रोल फिचरको पनि एगेन्स्टमा गएर गरिएको काम व्यक्तिले गरेको गलत हुन्छ र त्योलाई चाहिँ समय समयमा जाँच गरेर सही गरेको छै छैन, सही तरिकाले काम गर्ने इनलाइन त्यस्तो किसिमको भएको छै छैन भनेर हेर्ने जिम्मा पनि चाहिँ अधिकार प्रत्यार्जन गर्नेकै हुन्छ। र अनि अब जस्तो झुक्क्याएर गरेको हकमा, झुक्क्याएर गरेको र केही केसहरूमा मात्रै भएको हकमा चाहिँ त्यो यो झुक्क्याएर गरिएको यो कन्ट्रोल गर्दा गर्दै नभएकोमा सम्बन्धित व्यक्तिलाई कारवाही हुन्छ, त्यसमा आफूले विथड्र गर्नुपर्छ। होइन, अब सिरिज अफ चाहिँ मिसप्र्याक्टिस छ, मैले अधिकार प्रत्यार्जन गरे त हो नि भनेर छोड्न चाहिँ मिल्दैन। अधिकार प्रत्यार्जन गरेकै कारणले गर्दाखेरि जवाफदेहिताबाट टाढा जान सकिँदैन। त्यो अख्तियारी दिएकोमा अख्तियारी प्राप्त गर्ने निकायले गरेको गल्ती अख्तियारी प्राप्त गर्ने निकाय भनेको पदाधिकारीकै जिम्मेवारी हुन्छ, तर अधिकार प्रत्यार्जन गरेको चाहिँ त्यस्तो होइन। यति चाहिँ मैले हजुरहरूलाई दिएँ। त्यसकारण अधिकार प्रत्यार्जन भनेको आफ्नै जिम्मामा रहेको कुरा हो। त्यो यति कुरा निवेदन गरेँ है। अब यहाँ सरोज मण्डल सरले केही थप्नु भएको रहेछ, 10 लाखसम्मको निर्माण सम्बन्धी कोटेसनमा पनि ई-मार्केटप्लेस पोर्टल हुन्छ कि कसो भनेर भन्नुभयो। निर्माणको काम नै ई मार्केट प्लेसमा हुँदैन, यति कुरा बुझ्नुपर्छ। माल सामान र सेवा खरिदका लागि मात्रै हुन्छ छैन। अहिलेको परिवर्तित सन्दर्भमा ई मार्केट प्लेससँग सम्बन्धित आधारभूत जानकारीहरू जति र अब नियम र कार्यविधिमा थप सञ्चालन कार्यविधि र पोर्टलमा थप कुरा नआइसकेको सन्दर्भका लागि बाँकी सबै कन्सेप्चुअल फ्रेम, कानुनी फ्रेम र अनि त्यसपछि अब अपकमिङ हामीले म्यानेजमेन्ट गर्नुपर्ने काम गर्दाखेरि अभ्यासकर्ताहरूले चाहिँ ध्यान दिनुपर्ने, भोलिका दिनहरूमा पनि ध्यान दिनुपर्ने विषयसँग सम्बन्धित कुराहरूलाई मैले यहाँ समेटेर प्रस्तुत गरेँ। आज हजुरहरू सबैजना धेरै अग्रज सर म्यामहरूसहित अभ्यासकर्ता धेरै सर म्यामहरू यहाँ सहभागी हुनुभएको छ। हजुर र हजुरहरू मार्फत हामीले यो यस्ता अभ्यासहरूलाई एकदम सुधारको हिसाबले अगाडि बढाउँदै जाउँ, हामी सबैले सामूहिक रूपमा योगदान गर्दै जाउँ भन्ने अपेक्षा गर्दै र अनुरोध गर्दै आजको यो 129औं श्रृङ्खलामा सहभागी रहनुभएका सबै आदरणीय महानुभावहरूलाई पिएफएम रिफर्म डायलगको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट र यस छलफलको माध्यमबाट भोलि उपयोग गर्नुहुने सुधारक अथवा अभ्यासकर्ता सबैहरूको तर्फबाट हजुरहरू सबैलाई धन्यवाद अर्पण गरेको यो श्रृङ्खला यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस्, धन्यवाद, शुभरात्रि।